ओके, यहाँहरू सबैजनालाई नमस्कार। हामी यो विद्यालय निरीक्षकको साप्ताहिक नमुना परीक्षा सेट 15 एक्जाम दिइसक्नु भएको छ। यसको फिडब्याकमा हामी जोडिएका छौँ। यो क्वेसनको आजको यो आइक्यूको सेसनको पहिलो क्वेसन यस्तो छ, तपाईँहरूले यहाँ हेर्नुभएकै छ। क्वेसन यस्तो छ, X and Y can do a piece of work in 20 days and 12 days respectively. यक्सको दिन चाहिँ 20 छ, काम गर्न 20 दिन लाग्छ अरे, वाइलाई चाहिँ 12 लाग्छ भन्छ। अब यसको पहिला एलसिएम लिन्छौँ। बेसिक तपाईँलाई थाहा भएकै कुरा छ। एलसिएममा एलसिएम कति भयो? 60 भयो। 60 एलसिएम लिएपछि 60 बनाउने, 20 त्यहाँ 60, 12 पञ्चे 60 भनेको यो तपाईँलाई थाहा छ। इफिसियन्सी क्षमता यहाँसम्म तपाईँले जान्नुभएकै छ। यक्स स्टार्टेड वर्क एलोन, एक्लै काम गर्यो। Then after 4 days Y join. 4 दिनपछि why join भयो भने यसो के बुझ्नु पऱ्यो भने 4 दिनसम्म सँगै एक्सले काम गर्यो भने थाहा पाइएछ। 4 दिनपछि वाइ आउनलाई त त्यो 4 दिनसम्म यक्स एक्लै थियो भन्ने बुझ्नु पऱ्यो। 4 त्यहाँ 12 भाग काम एक्लै भयो, सुन्नुहोस् है, 12 भाग काम एक्लै भएपछि यो 12 भाग काम चाहिँ एक्सले गर्यो। 60मा 12 घटाएर 48, 48 भाग काम चाहिँ बाँकी बच्यो। अनि वाइ आयो भनेको छ। Y join him till the completion of the work, काम पुरा नभएसम्म वाइले गर्ने भयो, जोइन भयो भने त यक्स त थिँदै थियो। यसो भए how long did the work last? सुन्नुहोस् है, अब काम कति दिनमा पुरा हुन्छ भन्ने क्वेसन हामीले के गर्नु पऱ्यो भने तपाईँहरूले यसमा यसलाई 48 बाई दुईवटा जोइन भएपछि त 5 3 कति 8 भएको त्यसले काम गरे, यसलाई 8ले भाग गर्नुहुन्छ, 8 6 48, 6 दिन चाहिँ तपाईँको पछि दुईवटा मिलेर काम गरेछन्, मिलेर काम गरे। अब क्वेसनमा के भन्छ, how long did the work last, अन्त काम कति दिनमा पुरा भयो भन्छ। रिमेनिङ वर्क भनेको भए 6 दिन हुन्थ्यो, तर पुरै काम सकिने सोधेको हुनाले 4 दिन त के हो, पहिला एक्सले एक्लै गरेको थियो, 6 दिनपछि मिलेर गरेछ, कति दिनमा काम सकियो अरे, 10 दिन लाग्यो पुरै काम गर्न। रिमेनिङ वर्क भनेको भए रिमेनिङ वर्क कति दिनमा गरे भनेको भए 6 दिन हुन्थ्यो एन्सर। हेर्नुहोस् त, how long did the work last, कति दिनमा काम पुरा भयो भनेपछि हामीले के बुझ्नु पर्यो, काम कति दिनमा सक्यो, 4 दिन पहिला एक्स एक्लै, 6 दिन मिलेर 6 4 10 दिनमा काम सक्यो है। 6 4 10, 6मा 4 किन जोडेको, पहिलेको 4 जोडेको, 10 दिनमा काम सक्यो भन्ने बुझ्नु। यति कुरा ध्यान दिनुहोस्। हो, टूमा हेर्नुहोस् त, ओके, रिमेनिङ वर्क भनेको भए 6 नै हुन्थ्यो है बाबु, ठिक छ। Sum of money is to be distributed ABCD in the proportion of यसरी एबिसिडीलाई यसरी पैसा बाँड्यो, 5:2:4:3 को भागमा बाँड्यो। अब C gets ₹1000 more than D, सीले पाउने भनेको डीले भन्दा 1000 बढी रे। हेर्नुहोस् है, सीले कति पाउँछ अरे, 1000 बढी, यो 5x पाइले 2x यसले 4x यसरी पाउने भने सीले डीले भन्दा 1000 बढी ग्याप हो, बढी कम त दुइटाको ग्याप त हो नि। त्यसो यो त एक्स भयो ग्याप, एक्स इक्वल टु 1000 भयो, एक्स 1000 भएपछि के भयो, बीले कति पायो भन्छ, बीले कति पायो त भन्नुहोस् त, बीले कति पायो भने एक्सकोमा 1000 चाहिँ बीले 2000 पायो नि, 2 इन्टु 1000, 2000 बीले पायो। ल ए तपाईँ बुझ्नुहुन्छ है, 2000 बीले पायो, यति जान्नै पर्छ। अब यति जानेको हुनाले तपाईँ यो ठिक छ, यो तपाईँ जान्नुहुन्छ। बढी कम त ग्याप हो नि, 4x र 3x gap, x x वानमा 1000 भएपछि बीको 2000, ए को छँदै 5000, सीको छँदै 4000, डीको छँदै 3000 हुन्छ। ल यो धेरै मिलेको देखिन्छ। यो 20% of equal B by B percent of 20 यसो भन्छ के, यसमा के गर्नु भने मान राख्ने के, बीको मान टक्कै यति राख्नु। ल त्यसो बीको मान 20% राखेपछि 20% अफ ए अफ भनेको इन्टु अफ यसरी, यसको नि पर्सेन्ट रहेछ, अफ बी भनेको अफ भनेको इन्टु हो नि, अफ 20, तपाईँले के बुझ्नु पऱ्यो भने हो यो बी पर्सेन्ट 20को मान निकाल्ने, बीको मान सिधै 20% अफ ए राखिदिएँ, यो बीको मान भयो अफ छ 20। हिसाब गर्नुहोस् कति आउँछ, कति हुन्छ हेर्नुहोस् त्यहाँ, 20 5 100, 5 चौको 20, एन्सर कति आयो त? 4% अफ ए भनेको यहाँ चाहिँ ठिकै छ, गर्दै जानुहोस्। अलिअलि आज केही क्वेसन अलिकति तपाईँलाई प्र्याक्टिस गर्नुपर्ने पनि देखिएछ, ठिकै छ, यदि जान्नु नै पऱ्यो होइन। यसको अर्डरिङै अप्सनबाट ठिक हुन्छ। 4 भनेको सुरुमा ह्याप्पी छ, ह्याप्पीबाट रेन भन्ने त कुरै मिलेन, अनि त्यसपछि 2मा 4 भएको त्यहाँ प्याटर्न भएर भनेपछि 2, 2 भनेको के छ रेन, पानी पर्यो, 3 भनेको सन घाम लाग्यो, 1 भनेको रेनबो इन्द्रेणी भयो, 1 आयो, अनि चाइल्ड ह्याप्पी, यो ठिक छ। के रहेछ? पानी पर्यो, घाम लाग्यो, इन्द्रेणी देखियो, अनि बच्चा के भयो? खुसी भयो। यो त अर्डरिङमा छ नि त। Option B right answer. 5मा हेरौँ है, 5मा के छ भने नि साउथ इस्ट बिकम्स नर्थ रे के। यस्तो गर न, यस्तो आयो भने यो डिरेक्सन तानिहाल्नु सजिलो हुन्छ। नर्थ साउथ इस्ट वेस्ट ल्याएर त के भन्छ क्वेसनले, यो नर्थ इस्ट हो, यो साउथ इस्ट हो, साउथ वेस्ट, यो नर्थ वेस्ट हो। यति हेर्नु है त, हामीले यहाँ काम कसरी गरौँ भने south east becomes north, south east यहाँ छ, साउथ इस्टलाई नर्थ भन्ने भनेपछि के बुझ्नु पर्यो हेर्नुहोस् त तपाईँहरूले, साउथ इस्टलाई के भन्ने नर्थ, नर्थ के बुझ्नुभयो? साउथ इस्टलाई नर्थ भनेको रियल डिरेक्सनबाट यो भनेको 45 45 135 डिग्री घुमेको छ, 135 यता एन्टी क्लकवाइज, क्लकवाइज जाने छ, लामो बाटो नगएको छोटो बाटो गएको हुन्छ। अब हेरौँ न, नर्थ इस्ट बिकम्स वेस्ट रे, नर्थ इस्टलाई वेस्ट हेर्नु त कहाँ छ नर्थ इस्ट पनि, नर्थ इस्ट बिकम्स वेस्ट भनेको यता आयो। ल यो नि 135 घुम्यो, 135 एन्टी क्लकवाइज। त्यसो के हुन्छ भने what will west become रे, वेस्टलाई के भन्ने भन्छ, वेस्ट, वेस्टलाई के भन्ने भनेपछि वेस्टलाई यहाँ छ 135 एन्टी क्लक कहाँ आउँछ त, यता आउनु पर्यो, एन्टी क्लकवाइज 135 भनेको साउथ इस्ट, ठिक हो। साउथ इस्ट भनेको जुन नियम छ नि, रियल डिरेक्सनलाई जहाँ लग्यो त्यहाँ पुर्याउन जति डिग्री सिफ्ट भएको छ त्यति नै तरिकाको चाहियो, जो हाम्रो एन्सर अप्सन सी भयो हो। 6मा हेरौँ है त, 6 girls are sitting in a circle. Circle भनेपछि एउटा गोलो बनाऊ पहिला, facing to the center of the circle, center face गरेको छ भन्ने बुझ्यो। They are PQRST and V रहेछ, 6जना। T is not between Q and S but some other one. अब क्यू र एसको बिचमा चाहिँ छैन, कसैको बिचमा चाहिँ छ भन्छ, त्यो बिचमा पी क्यू र एसको बिचमा चाहिँ होइन। P is next to the left of V रे, R is fourth the right of V. P यसो गरौँ न, यो पी भनेको छ नि यहाँ, यो पी यहाँ बनायो भने तपाईँ भएर काम गर्न सजिलो भयो नि त। फोर्थ राइटमा आर भनेको यसो पहिलो दोस्रो तेस्रो हुन्छ नि चौथो, फोर्थ राइटमा आर छ। राइट भनेको तपाईँको दायाँ हाततिर लान, तपाईँ सेन्टर फेसिङमा, राइट भनेको एन्टी क्लकवाइज घुमिरहेको हुन्छ कि, तपाईँ हात हेरौँ न यो राइटतिर हो, पीको फोर्थ पहिलो दोस्रो त्यो चौथो राइटमा आर छ। अनि यहाँनिर के छ भने P is next to the left of V रे, भीको लेफ्टमा पी छ भनेपछि त यहाँ त भी यता हुनु पऱ्यो, भी चाहिँ, किनकि भीको लेफ्टमा चाहिँ पी हुन्छ, भीको लेफ्टमा P is next to the left of V, भीको just लेफ्टमा चाहिँ नेक्स्ट भने त्यसपछि बायाँतिर भनेपछि यता ठ्याक्कै सेन्टर हेरेको छ, आफ्नो बायाँ हाततिर जानु, यहाँ पी छ भन्छ। अब त्यसै मलाई भन्नु 1 2 4 5, एउटा मान्छे कहाँ हुनुपर्छ भने एउटा मान्छे यता कतै हुनुपर्छ, यो सिट यहाँ चाहिन्छ, किनभने त 6जना चाहियो, यता बस्यो भने त चौथो राइट बिग्रिन्छ। हेर्नुहोस् 1 2 3 4 5, यो चौथो 6जना चाहियो। अब यहाँ कुन राख्ने भन्दाखेरि T is not between Q and S, Q र एसको बिचमा छैन भन्छ। त्यसो क्यू र एसको बिचमा टी छैन भनेपछि हेर्नुहोस् त, क्यू र एसको बिचमा टी छैन भनेपछि यसो गरौँ है त। अब क्यू मैले यहाँ राखेँ भने यहाँ टी राख्न सक्छु, यहाँ यस राख्न सक्छु। तर एउटा कुरा बुझ्नु है तपाईँहरूले, के भने क्यू र एसलाई त चेन्ज पनि गर्न मिल्छ। तर क्यू भाठा मैले यस राखेँ भने यस भाठा चाहिँ को आउँछ फेरि, यस भाठा क्यू, यो दुईवटा चाहिँ यहाँ क्यू भयो यहाँ यस, यहाँ यस भयो यहाँ क्यू छ। अर्को कुरा फेरि मैले चाहेँ भने टी पनि चेन्ज गर्न सक्छु, किनभने यो क्यू र एसको बिचमा टी नपार्ने हो, अरू त कुनै अर्डरिङ नदैछ, हामीले यसलाई मिलाउन मिल्छ। क्वेसनले त्यही भएर के भनेको छ भने धेरै कुरा यहाँ ट्रु हुने हुनाले होला भएको हुनाले यहाँ के भन्छ, which of the following statement is not true, कुन ट्रु छैन भन्छ। कुन ट्रु छैन भने ट्रु हुने कुरा धेरै दिएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। S is just next to the right of R भन्छ। आरको जस्ट राइटमा भनेपछि आरको जस्ट राइटमा एस छ भन्दाखेरि हुन सक्ने कुरा हुन्छ, किनभने यस क्यू त चेन्ज हुनसक्छ भनेको छु नि मैले। यहाँ यस भए त्यहाँ क्यू, क्यू भए यसको अर्थ आरको जस्ट राइटमा यस छ भन्ने कुरा गल्ती नै भन्न मिल्दैन। त्यसको यो एन्सर भएन, not true भनेको छ। T just next to the right of V, भीको just राइटमा टी छ भन्छ नि, हो यसलाई मैले तपाईँलाई भर्खर भने नि, यो मैले क्यू र एसलाई यहाँ सिफ्ट गरेँ, क्यू यहाँ सिफ्ट गरेँ, यसलाई टी पनि लेख्न पाउँछु, किनकि यसको दायाँ भयो भने बायाँ भयो भने मतलब छैन, किन बिचमा नपर्ने कुरा हो। त्यसकारण यो भीको राइटमा टी पनि लेख्न पाउँछु मैले, यहाँ टी लेखेर यसलाई क्यू पनि चेन्ज गर्न मिल्ने भएको हुनाले यो कन्डिसन पनि हामीले रङ भन्न मिल्दैन। यस कारण यो क्यान्सल भयो, किनकि not true भन्छ। यो पनि हुने पोसिबिलिटीमा पार्नु मिल्छ, यसकारण यो भएन। R is second to the left of T भन्छ। R is second to the left of T, टीको सेकेन्ड लेफ्टमा छ त छैन, यो आर टीको सेकेन्ड लेफ्टमा छैन कि आर त टीको इमिडिएट राइटमा छ। यदि यहाँ टी लेखेको भए चाहिँ सेकेन्ड राइटमा हुन्थ्यो, तर सेकेन्ड लेफ्टमा छ भने लेफ्ट त तपाईँको यताबाट जाँदाखेरि त कहिले पनि सेकेन्ड लेफ्ट यो कन्डिसनमा कतै राख्दा नै आउँदैन, त्यस कारण सी आन्सर भयो, यो ट्रु छैन है। P second to the right of R भन्छ, आरको सेकेन्ड राइटमा पी छ भन्छ, यो पनि ठिक छ। त्यस कारण हाम्रो आन्सर के भयो, सी भयो। यो सेटिङ गर्ने कुरा अलिकति तपाईँले प्र्याक्टिस गरेर हेर्नुपर्छ है। ठिक छ, यसलाई अझै एकचोटि हेर्नु न है। Waiter salary consist of his salary and tips. स्यालेरीमा उसको स्यालेरी आउँछ र टिप्स पनि आउँछ भन्ने बुझ्नु पऱ्यो क्वेसनको भाषा अनुसार। During one week his tips were 5/4 of his salary. भनेको टिप्स भनेको के रहेछ भने, टिप्स भनेको जहिले पनि यो टिप्स जुन छ नि, टिप्ले पाउन्ड टिप्स भनेको यो स्यालेरीको कति 5/4 भनेको मिनिङ के हो भने 4 रुपियाँ स्यालेरी थियो भने यसको अर्थ स्यालेरी 4 रुपियाँ हो भने उसको टिप्स चाहिँ 5 रुपियाँ भनेको यसको अर्थ के। सही तरिका जसको भन्छ त्यो तलको नम्बर मान्ने, स्यालेरीको भने स्यालेरी 4 भए टिप्स 5 हो। क्वेसनले भन्छ what fraction of his income came from tips भन्छ। टिप्सबाट कति फ्र्याक्सन आउँछ भन्छ, टिप्सबाट त 5 रुपियाँ आउँछ, 5 भाग आउँछ, अपन कतिमा जम्मा उसको 9 रुपियाँ आम्दानी हुँदै गर्दा 5 रुपियाँ चाहिँ टिप्सबाट आएको हुनाले 5/9 फ्र्याक्सन भयो। टिप्सबाट 5 भाग जम्मा 5 4 9मा भनेपछि 5/9, अप्सन डी एन्सर हो। ठिक छ, यसमा हेरौँ है, यहाँ दिमाग के लगाउँ भने मैले यसमा यसो दिमाग लगाएर के गर्नु पर्यो भने यो त कन्टिन्युस हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ। अप्सन राख्दै गए नि हुन्छ, नभए सुरुमा ए छ, यहाँनिर 1 2 3 4 5 ती तिनवटा लेटर 5 पटक वा 5 पाँचवटाको 3 पटक रिपिट हुने केस सम्भावना बढी हुन्छ। मैले तिनवटामा हेर्दा भने यहाँ हेरौँ न, ट्याक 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 बी देखिन्छ नि जहाँ, यो बीले के जानिरहेको छ भने हेरौँ त कतिवटा ग्यापमा 1 2 3 4 5वटामा 1 2 3 4 5वटा लास्टमा बी आइरहेछ, लास्टमा बी आइरहेछ, यहाँ मिलेको जस्तो देखिन्छ। त्यसो भए लास्टमा एनसी पनि छ, एनसी भएपछि यहाँ एन पनि छ, बी पनि पक्का यहाँ कन्फर्म सी भन्ने कुरा हामीले लेख्न सक्छौँ। एनसिबी एनसिबी एनसी भएपछि यहाँ एनसिबी होला। अनि सुरुमा ए भएपछि हामीले यहाँ पनि एलाई नै ध्यान दिन सक्छौँ। अब त्यसो मलाई भने अप्सनबाट हेऱ्यो भने पनि फर्स्टको थाहा नभए पनि सेकेन्डमा सी चाहिँ चाहियो है।
सेकेन्ड यो फर्स्ट थाहा सेकेन्डमा सी भनेको सेकेन्डमा सी भएको त कहीँ अप्सन तिनटै रङ हो, यहाँ चाहिँ सेकेन्डमा सी छ। हेर्नुहोस् त अब के हुन्छ, यो मैले फिलअप गरेँ भने यहाँ बी राखेँ भने सेकेन्डमा यहाँ सी छ, अनि यहाँ थर्डमा ए पनि आयो, फोर्थमा फेरि यहाँ बी भयो, अनि फेरि ए, अनि फेरि बी। हेर्दा प्याटर्न के भयो, एबिएनसिबी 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 भन्नेमा प्याटर्न गएछ। नभए तपाईँ झुकिनुभयो भने अप्सन राख्दै जानुहोस्, एउटा अप्सन राख्दाखेरि क्लियर एउटा डिजाइन आउँछ, त्यो अनुसार हामी हेर्ने है त। ल अप्सन डी आन्सर। 9मा हेरौँ, यो ट्रायङ्गल गर्नुभएको छ हो, गुड। 14 भन्नुभएको छ, गुड, ठिक छ। तपाईँलाई कतै सिस्टममा नेटमा भएको कुरा जान्नु भएको थियो भने ठिकै छ। यसमा 14 नै एन्सर हो। यहाँ त गर्नु त कति आउँछ यसलाई नभए सिम्पल भाषामा हेर्नु, डिजाइन यो नेटमा राखेको कति चित्रहरू त मैले देखिरहनु भएको छ, जानिरहनु भएको छ नि त, ओके ठिकै छ त। यसो हेरौँ न, मैले कहाँ छ भने सर अहिले हेर्नु न, तपाईँले बुझ्नुहुन्छ आफै बुझ्नु चाहिँ। अब 1 र 2 को समय यहाँ तपाईँलाई थाहा छ नि, यो प्याटर्नमा के बुझ्नु भने यो ट्रायङ्गल 1 2 अनि 1 2 होल 1 3 गरेर तिनवटा हुन्छ। नभए बेसमा नम्बरिङ गर्ने 1 र 2 पै जोड्ने, 1 + 2 3 भयो नि त, यसरी जोडे नि हुन्छ। एउटा दुईवटा होल 1 तिनवटा भएको, त्यही डिजाइन हेऱ्यो भने हेर्नु त यहाँ 1 र 2 को सम तिनवटा, 1 र 2 को सम तिनवटा, छवटा भयो, छवटा पछि यो सातवटा भयो, अनि यो कम्बाइन गर्दा कतिवटा भयो, आठवटा भयो, यो नौवटा भयो, यो कम्बाइन कतिवटा 10वटा भयो, यहाँनिर छुट्टै एउटा सानो छ एउटा 11वटा भयो, अनि यो ठुलो यता छ 12वटा भयो, अनि एउटा ठुलो एउटा यता बनाएको छ 13वटा भयो, एउटा ठुलो यहाँबाट यहाँसम्म भनेको छ 14वटा भयो, 6 + 8 14। जसरी हुन्छ यसलाई तपाईँले यसो प्र्याक्टिस गरेर बुझ्ने, यसलाई है, यस्ता क्वेसनहरूलाई हेर्ने, एनालाइटिकल रिजनिङ त्यही भएर त हो नि, अलिकति तपाईँको माइन्ड लगाएर कहाँनिर छ भन्ने कुरा हेरेर काम गर्ने। 14वटा ट्रायङ्गल देख्नु भएन, ठिक छ। यो पोर्सन कहाँ छ भनेको छ, हो यो पोर्सन तपाईँले देखि नै हाल्नुभयो, कहाँ छ हेर्नुहोस् त यो पोर्सन, यसलाई यहीँ देख्नु भएको छ, लास्ट भन्नुभएको छ, यसरी यता आयो, यता गयो, यता गयो, यता गयो, यता गयो, जुन डिजाइन 4मा देखेको डीमा, ठिक छ, सजिलो भइहाल्यो। यो पोर्सन 4मा क्लियर छ। 11मा यसले कुन मिलाउँदा बन्ने कुन हो भन्छ, यो मिलाउने यो मिलेर बनेको कुन छ हेरौँ न, यो मिलेर बनेको यो हो, ठ्याक्कै नदेखि नौ ए भन्नुभएको छ, गुड ए नै हो, यो होइन, यो त बक्स भएको हुँदैन, यो त यस्तो छ, यो भागै मिलेन, अनि यो भाग यहाँनिर छँदै छैन, त्यसो कुन भयो त भन्दा 1 भयो। यो तिनटै टुक्रा यहाँभित्र भेटिन्छ, त्यसो भए हाम्रो एन्सर अप्सन ए भयो। यति कुरा बुझ्नुहोस्, यो ट्रायङ्गल छ, यो भाग पनि छ, अनि यो भाग पनि छ, अप्सन ए चाहिएको छ है, अप्सन ए चाहियो हो। यो त सजिलो भयो त। इजी कोड हेर्नु त, इजीको कोड के छ, इएसवाई, इएएसवाईको कोड के रहेछ भने 5117 छ नि, ई को मान 5 लेखाएको छ, ठिकै छ, ए को मान 1 हो पनि ठिक छ, यसको मान 19 हो 1 लेख्यो, फेरि वाइको मान 25 हो 7 लेख्यो। के बुझ्नु भयो हेर्नुहोस् त्यहाँ, 5 ठिक छ, 1 ठिक छ, यसको मान त खास 19 हो नि, यसलाई जोड्नु त 1 + 9 जोड्दा 10 भयो, 1 + 9 10 भयो नि। अब फेरि के गर्नु, 1 + 0 जोड्दा फेरि एकै हुन्छ, फर्दर एकै आए। के गरेछ भने यसलाई सिङ्गल डिजिट आउनेको त्यही कोड गर्यो, डबल छ भने जोड्दै गर्यो, त्यसलाई सिङ्गल नआएसमा जोड्यो के, यसको भ्यालु 19, 1 + 9 10, फेरि 1 + 0 त 1 हुन्छ, यस कारण हामीले यसरी 1 बनायो। अब 7को कति, 2 + 5 7 भयो, 2 + 5 कति 7 भयो, यसरी जोडेर राखेको छ। त्यसलाई बिमको हेरौँ न, बिएम, बीको 2, ईको 5, एको 1, एमको 13 हो नि, कति लेख्नु पऱ्यो भने 2 5 1, 13मा भएको नम्बर 1 + 3 जोड्ने कति भयो, 4 हुन्छ, 2 5 1 4, 1 + 3 4 भएको, 2 5 1 4, अप्सन सीमा छ राइट एन्सर। ओके, अप्सन सीमा छ, गुड। यसमा हेरौँ त के देख्नुभयो भने हो अप्सन डी गुड हो।
यसलाई कस्तो छ भने यो ठ्याक्कै यसको यो उल्टो छ हेर्नु त, ल्याटरल इन्भर्टेड पनि कुरा भयो होइन। तपाईँको भर्टिकल के छ भने ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै रिभर्स भएको छ यो, यसको यो उल्टो डिरेक्सनमा छ हेर्नु न, यो तलको माथि ठ्याक्कै उल्टोमा गएको छ, दायाँको बायाँ हेर्नु, दायाँको बायाँ छ नि, यता यता जाँदा यता यता गयो, यो चुच्चो यता फर्किँदा यता यता फर्कियो, उल्टोमा गइरहेछ। यो पनि त्यही छ, यताको यता यताको यता उल्टो भएको छ, ठ्याक्कै रिफ्लेक्ट भएको छ। तर यहाँ के छ भने यो लाइन त सेम भयो नि त, मिल्यो त कुरा, त्यस कारण यो 4 नम्बर मिलेन। एउटा उल्टो त त्यो लाइन यसरी, एउटा यताको लाइनको क्रस त यता आउँछ नि त, यसरी आउँछ नि त। डी नम्बर हो, डी नम्बर नै मिलेन। ठिक छ, यो म्याट्रिक्स हो सी भन्नुभएको छ, यो त धेरैले मिलाउनु भएछ। यो 2 2 2 2 यहीँ छ, 2 भाग यहीँ छ, पहिलोलाई उल्टो बनाएर यहाँ राख्यो, फर्स्टको उल्टो बनाएर यहाँ राख्यो। त्यसो भए यो 2 यहाँ हो भने 2 यसरी कनेक्सन त सेम हुने भयो, 2 नम्बर यसरी बसेको भने त यो डिजाइन क्यान्सल भयो। 1 र 3 को कुरा आयो। त्यसो भए तपाईँले के गर्नु, एकलाई उल्टो बनाएर यहाँ राख्ने भने के हुन्छ, यता जानेको उल्टो त यता आउँछ नि त, यसरी आउँछ। यस कारण यहाँ 1 भयो, यो जान्ने भनेको 3 नम्बरमा छ, यो 3मा छ। यति हेर्नुहोस्, यो 3 नम्बरमा छँदैछ। फर्स्टको उल्ट्याएर यहाँ ल्याएर राख्दा यस्तो हुन्छ नि डिजाइन, नर्थ इस्ट गएको यता नर्थ वेस्टतिर टर्न भयो नि त, हो गुड। 14 15मा हेर्नुहोस्, 14 सक्यो। यो म्याट्रिक्स यस्तो रहेछ। यहाँ के गर्यो भन्दा नि तपाईँ सुन्नुहोस् है, जस्तो यसैलाई यो 72 कसरी बनाएर अब 18 इन्टु 14लाई 3ले भाग गर्दा 72 भनेको होइन, दुईवटा इन्टु गर्ने योसँग यो डिभाइड गरेछ कि 3 छका 18 हो, 10 छका 60, 6 चौको 24। यसमा मैले 14 इन्टु 6 हो नि त, 10 छका 60, 6 चौको 24, 80 84। यसमा चाहिँ 18 इन्टु 3 चौको 12, 18 चौको 72, ठिक छ। यसमा डिभाइड गरेँ मैले, यहाँ 14 होइन 12 छ, यहाँ मैले 14 लेखेको छु नि त, यताको 14 4 इन्च, यहाँ 12 है, यो 12 छक्का 72, ठिक छ। दुईवटा इन्टु गर्ने, यो डिभाइड गर्ने, यता नि मिल्छ त। यो डिभाइड भनेपछि यहाँ 4 आउँछ, 32 चौको 30 चौको 120, 2 चौको 128, ठिक छ, मिलेको कुरा। त्यसो भए के गर्नु पऱ्यो, 24 इन्टु 14लाई कतिले भाग गर्दा 112 आउँछ हेर्नु हो। ओके, अप्सनबाट गरे नि हुन्छ। हुन्छ, 2ले काट्ने, 2 7 14, 2 पञ्चे 2 छका 12, 7 8 जा 56, 8 त्यहाँ 24, 1 मान 3 आयो नि त, हुन्छ। नभए अप्सन हेर्नु न, 24 इन्टु 14 अपन 3 गऱ्यो भने 112 आउनु पऱ्यो, आउँछ। Option be right answer. राम्रो। 16मा यो के छ यहाँ अवस्था, यो 5 छ नि, यो 5 यहाँ हटायो भने त यो 5 हटाएर राइटको 5 हटायो, अब यहाँबाट यहाँ आउँदा फेरि यता 7 हेर्नु त 7 हटायो, लेफ्टको हटायो, यहाँ आउँदा छैन नि। फेरि यहाँ राइटको 8 हटाए, अप्पर उता लेफ्टको हटायो, राइट हटाउने। अब कुन हटाउने भन्दा यतापट्टि 3 हटाउनु पऱ्यो, 3 हटाएपछि के रहन्छ भने 9 6 5 4 2। अप्सन कहाँ छ हेरौँ न, यो बायाँको नम्बर हटायो, दायाँको हटायो, फेरि बायाँको, अब दायाँको हटाउनु पालो, अप्सन डी आन्सर। हुन्छ, मिलाएर गर्नुहोस् न। यो क्वेसन के छ, A man walk 5 kilometer toward south, साउथतिर 5 जाने भन्यो, then turn right, right भनेको क्लकवाइज, राइट क्लकवाइज यता आउने। आफ्टर वाकिङ 3 किलोमिटर, 3 हिँड्ने यता 3 आछ, and turn left and walk, left भनेको एन्टी क्लकवाइज, फेरि तल जानु पर्ने, यहाँ भएको तल आउँदैन, एन्ड वाक 5 किलोमिटर तल आउँछ यसरी। In which direction is from starting point, यहाँबाट कता कुन डिरेक्सनमा छ भन्छ, यहाँबाट यता गएर यता जाएपछि यो डिरेक्सन त के भन्छ, यहाँबाट यता भनेपछि यहाँबाट के हुन्छ साउथ, यता गएपछि वेस्ट हुन्छ। नभए यहाँ प्लसमा बनाएर हेरौँ न, नर्थ साउथ इस्ट वेस्ट, यो बिचको के हो साउथ वेस्ट भएन।
सुरुबाट साउथ वेस्टमा छ भन्ने बुझ्नु पर्यो। अप्सन डी आन्सर भयो। 18मा हेरौँ त के छ। हो, KOULD, यसको कोड के राखेको छ नि त यहाँ JNTKC, यहाँ एक घटेको रहेछ होइन, केमा एक ब्याग त हो नि। यो 11 15 21 12 हो, 4मा एक कम 10 14 20 11 3, एक कम छ नि, 11मा एक कम 15मा एक कम के छ, continuously each step one step back छ। सब के गर्नु पर्यो भन्दाखेरि यो कसरी लेख्ने भन्छ। अब यो कोडमा चाहिँ कसरी लेखिन्छ भन्छ कि एक घटाउनु कति आउँछ, एममा एक गर्दा यल, एक ब्याग गऱ्यो भने त यल, ओमा एक गर्दा एन, यो टी भयो, एलएनटी कहाँ छ यसमा, यहाँ देखिहाल्यो एलएनटी भएको त एउटा अप्सन मात्रै छ नि, त्यही ठिक छ। चेक गरौँ न यहाँनिर के भयो, एक गर्दा कति सी भयो, एक गर्दा एच भयो, एक गर्दा एम भयो, एफ भयो। ल LNT KCHMF, option C right answer नै हो, राम्रो भएको छ। हो, यो 19को विषय के छ, ग्रेन is to stock यो हो भने स्टिक भनेको बन्डल हुन्छ, यो कलेक्सन हो के, ग्रेनहरूको कलेक्सनलाई हामी स्टक भन्छौँ नि होइन, दानाहरू गेडागुडीहरूको कलेक्सनलाई हामी स्टक गरे भन्छौँ भने स्टिकहरूको कलेक्सनलाई के भन्छ, धेरै त्यो ठुलो रूपलाई चाहिँ बन्डल भन्छौँ। तपाईँहरू सबैले मिलाउनु भएको पनि भयो, राम्रो भयो। बिचमा thrice of the square of natural number, यसलाई अप्सनबाट गरौँ है, नम्बर सोधेको छ नि यसो गर्नु। थ्राइस भनेको मैले अप्सन ए लिएँ, ल अप्सन एमा त 5 छ नि, थ्राइस 3 गुणा स्क्वायर अफ नेचुरल नम्बरहरूको मैले 5 लिएँ, 5को स्क्वायरको square decrease by 4 times, 4 into त्यो नम्बर 5, 4 टाइम्स गर्ने 5लाई घटाउने, is equal to the बराबर गर्नु पऱ्यो 50 मोर देन the number भनेको 50मा त्यो नम्बर कति हो, 5 बढी हुन्छ अरे। जुनले इक्वल आउँछ त्यही हेर्नु, यो इक्वल हो यो हो कि थाहा छैन मलाई, तर यो चेक गरेको हो। 5को स्क्वायर 25 त्यहाँ 75 हुन्छ, 75 माइनस 20 इक्वल टु 55 मिल्यो त, 55 equal 55 which is true condition. Option कहाँ छ, ए नै भयो। ए लिँदा कन्डिसन मिल्यो, एन्सर भए पनि। अब तपाईँ के गर्न सक्नुहुन्छ भने thrice of the square of natural नम्बरबाट 4 times of this नम्बरलाई घटायो भने यो भनेको 50मा त्यो नम्बर बढ जोड्ने भनेपछि यसलाई हल गर्दा नि हुन्छ, तर यो फ्याक्टराइज गर्दा त्यति सजिलो हुँदैन। यस्ता प्रश्नलाई कहिलेकाहीँ आन्सरबाट पनि जानुपर्ने हुन्छ है त। ल मिलाउनु भएको देखाइ एकदम राम्रो भएको छ है। यस्तो छ यो क्वेसनले के भन्छ भने it has been यो एउटा शब्दलाई मिलाएर यो पिक्युआरएसमा जुन एउटा कम्प्लिट स्टेटमेन्टलाई ब्रेक डाउन गरेको छ, यसलाई मिलाउँदाखेरि कुनले मिनिङफुल एउटा सेन्टेन्स बनाउँछ भनेर हेर्छौँ। जस्तो 21मा छ it has been establish that, यसलाई अप्सनबाट हेर्नु के, यसमा के छ, it has been establish that right from his school days weak in arithmetic Einstein was त अल्टर भयो मिलेन। It has been establish that Q यो छ, यो कन्डिसन रहेछ। Although great scientist Einstein was weak in arithmetic right from his school days, यो मिल्यो होइन त कुरा। हेर्नु त कुरा के भयो, अल्दो ग्रेट साइन्टिस्ट पी छ, Einstein was weak in arithmetic right from his school days भनेको यद्यपि उनी महान वैज्ञानिक भए पनि अर्थमेटिकमा भने स्कुलदेखि नै कमजोर थिए भनेको छ कि। अप्सनमा सेट हुन्छ जस्तो यसले गरे नि although great scientist Einstein was right from his school days weak in arithmetic, यसमा एउटै अप्सन टाइप भएको छ क्या, क्युपिआरएस ए। यहाँ के भनेको छ एकछिन है, अप्सन त यहाँ मिलाउनु पऱ्यो। ए यहाँ although great scientist Einstein was weak in arithmetic right from his school days भन्छ। यसले के भन्छ, Right from school days weak in arithmetic, उल्टो भयो नि त कुरा, यो क्रममै छ। यहाँ हेर्नु न, यहाँ हेऱ्यो भने के हुन्छ, विक इन अर्थमेटिक राइट, यो आइन्स्टाइन वाज अल्टर मिलेन, सिधै पनि थाहा हुन्छ नि सिक्वेन्स त। क्वेसनले भनेको बुझ्नुभयो, although a great scientist Einstein was weak in arithmetic right from school days. School उनी महान वैज्ञानिक, यद्यपि महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन महान वैज्ञानिक भए पनि अर्थमेटिकमा स्कुलदेखि नै कमजोर थिए भन्ने सेन्स यसले कम्प्लिट भाषा ल्याउँछ, जुन बी अर्डरमा छ। ल यसमा के रहेछ र, एउटै छ त्यहाँ त। यो पी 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 भनेपछि यहाँ पी चाहियो, यहाँ पी नै छ। यो क्यु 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 भनेपछि यहाँ क्यु नै चाहियो। आरएस टी पछि यु चाहियो। नम्बरिङ के रहेछ सेकेन्डमा 5 4 3 भनेपछि यहाँ 2 नम्बर लेख्नु पर्यो। ल 2 P2QU कहाँ छ? अप्सन सीमा छ। यति कुरा जान्ने, अप्सन सीमा छ, हो ठिक छ। यसमा कुन मिल्दैन भन्छ नि, यसमा हो कुन मिल्दैन भन्नुहोस् तपाईँले। हो क्वेसन अप्सन सी राइट दिनुभएको छ। हो क्वेसन भनेको तपाईँको एक किसिमको त्यो अरू भनेको सबै त्यो चेयर कुर्सीकै एउटा आइटममा पर्ने कुरा हो। लेग रङ सिट भनेको कस्तो भने यो चेयरसँग रिलेटेड कुरा यसको टाइपभित्र इन्क्लुड गर्न मिल्ने भयो। हो क्वेसन भनेको फरक भयो, गद्दी टाइपको थोरै त्योभन्दा अलिकति डिफ्रेन्ट। अहिले हामीले यसलाई अप्सन सी भन्छौँ। अरू के छ, एउटै सेन्समा यो चेयरको प्रकारमा त्यो उसमा युज गर्न मिल्ने एउटा कनेक्सनमा छ भने यो अरूभन्दा फरक देखिन्छ अप्सन सीमा। यसले के गर्छ नि त, यहाँ 70 यहाँ छ है, यहाँ पनि छ, यहाँ कति घट्यो, बढ्यो, 5ले बढ्यो हरेक दुईवटा पछि। त्यसमा यो नि 5ले बढ्यो, के बुझ्नुभयो त, यहाँ 70 नै हुने भयो। हरेक दुईवटा पछि 70 आइरहेछ, अनि ग्याप चाहिँ 71 6 71 5 76 81 5 86 5 5ले बढेको छ। यो पनि चाहिएको भए 91 5 96 हुन्थ्यो पछाडि। अहिले यो what 70 नै भयो, ठिक छ। हरेक दुईवटा पछि 70 आउँछ, बाँकी दुईवटा चाहिँ 5 5को ग्याप छ, ठिक छ। प्रोटेक्ट प्रेसर रिलिभ यसमा छ, रेन फ्लड छ। अब सबभन्दा पहिला हेर्नु, यसलाई अप्सनबाटै जाउँ। 2 4 2 भनेको प्रेसर, प्रेसर रेन, 3 भनेको रिलिभ, यो भएन, यो त सिस्टम मिलेन, यो राहतको कुरा पछि हो। 2 4 भन्ने बित्तिकै प्रेसर भयो, रेन आयो, 5 भनेको फ्लड बाढी आयो, अनि प्रोटेक्ट गर्ने, अनि त्यसपछि रिलिफको कुरा छ। यसमा हेरौँ त, यो त 2ले के भन्छ, 2 भनेको प्रेसर रे, यो 5 भने के बाढी आइहाल्यो, यो त्यो त रेन चाहियो नि त। यहाँ 3मा के भन्छ, प्रेसर भयो, ए 3 नम्बरको रिलिफ रे, सुरुमा त्यो हुनै भएन, यसै पनि यहाँबाट थाहा भएन। हो यो पोजिसनले चाहिँ त्यही थाहा दिन्छ कि तपाईँलाई। जस्तो त यो त क्यान्सल भइ नै हाल्यो। यसले के भन्यो भने जुन प्रेसर बढी भयो, प्रेसर बढी भइसकेपछि के हुन्छ, 4 नम्बर छ रेन वर्षा भयो, वर्षा भएपछि बाढी आयो 5 भयो, अनि बाढी आइसकेपछि तपाईँको के भयो भने यहाँनिर त्यसलाई जोगाउनु पर्यो, प्रोटेक्ट गर्नु पर्यो, 1 भयो। त्यसपछि रिलिफ भनेको पछि राहतको उद्धारको कामहरू सुरु गर्नु पर्यो त्यसमा, भनेपछि अर्डरिङमा मिलाउनु पर्यो। भनेपछि लास्टमा यो 3 नम्बर भएको ठिक हो। ओके, सीमा त कहाँ हुन्छ हेर्नु, सिधै त छ नि। 2 भनेको तपाईँको प्रेसर रे, अनि त्यो बाढी हुन्छ, अनि वर्षा नभएको बाढी आउँदैन त नि, उल्टो त्यसो त उल्टो भयो नि त कुरा होइन। बी अप्सन ठिक छ। P is the mother of के रे, पी चाहिँ मदर हो रे के को, पी चाहिँ मदर हो, आमा हो रे के को। K is the sister of D, के चाहिँ डीको सिस्टर, सुन्नुहोस् है, के चाहिँ डीको सिस्टर भनेपछि पी चाहिँ केले आमा भनेपछि यो पीले चाहिँ केलाई छोरी भन्नु पऱ्यो, छोरी रहेछ।
अनि यो डी सिस्टर भनेपछि त पीको यो डी छोरा वा छोरी भयो। D the father of J, D चाहिँ फेरि कसैको फादर रहेछ, जेको फादर भएपछि तपाईँको के बुझ्यो भन्ने कुरो नि, के को त ब्रदर भयो नि त, केटा मान्छेलाई फादर भन्छ। यो त खास के रहेछ भने यो पी के र डी भनेको त पीको तपाईँको छोराछोरी रहेछन्, के छोरी डी चाहिँ छोरो रहेछ, पीको छोरो रहेछ। अनि यो जेले फादर भनेपछि त तपाईँको जे भनेको त डीको छोरा या छोरी भयो फेरि। त्यसो भए अब यहाँ क्वेसनले के भन्छ, how is P related to J, पीलाई जेले के भन्ने भन्ने क्वेसन आयो। यो म भएँ, यो म मेरो छोरो भयो, मेरो छोराको छोरा या छोरी भनेपछि त म एउटा मदर भनेपछि म केटी मान्छे भएँ भनेपछि त म को परेँ त, म एउटा लेडिज मान्छे हो भनेपछि मेरो छोराको छोराले मलाई के भन्यो, नाति भनेपछि म त के भएँ, नाति नातिनी भनेपछि म त के भयो, हजुरबा हजुरआमा भएँ, केटी भएपछि हजुरआमा, केटा भए हजुरबा। तर क्वेसनले भन्छ के पी the mother हो भनेपछि यहाँनिर उनीहरूको यो छोरो हो, पीको यो छोरो हो, छोराको छोरो भनेपछि अर्थात् छोरी, छोराको छोरा या छोरी भएको छ यहाँ, नाति वा नातिना कुरा भयो। तर क्वेसनले how P related to J, P को हो त जे को भन्दै गर्दाखेरि मेरो छोरा भयो, छोराको छोराको जुन छोराछोरी जन्मिन्छन्, म एउटा केटी मान्छे हो भने त म त के भएँ, हजुरआमा भएँ भन्छ नि मान्छेले, हजुरबा भएँ भन्छन्। अहिले यहाँ चाहिँ पी आमा भएको हुनाले मेरो छोराको बच्चा जन्मेपछि म हजुरआमा भएँ, त्यस कारण P the grandmother of J, right? So option B ठिक छ। टिचर, राइटर, म्युजिसियन, यो के हुन्छ अप्सन ए। किन केही मान्छेहरू टिचर, राइटर, म्युजिसियन तिनटै इन्टरसेक्सन भएर काम गर्न सक्ने क्षमता हुन्छ। यो त म टिचर छु, राइटर छु, म्युजिसियन पनि भन्न सक्छु, यस कारण सबै पोर्सन कमन आउन सक्ने विशेषता भएको यो अप्सन ए राइट आन्सर हो। यसमा के गरेको छ हेर्नुहोस् त, यसमा जोडेको छ 8 9 7 छैन, घटाएको छ छैन, ठुलै नम्बर छ हो, माथि गुणान गरेर जोडेको होइन त, 5 इन्टु 6 इन्टु 8 गुणान गऱ्यो, 6 5 30, 8 त्यहाँ 24, 200 कति भयो 40 भयो। तल पनि हेर्नुहोस् त्यहाँ 9 7 63, 7 चौक 28, 9 9 7 63, 9 चौक 36, ठिकै छ। 63 इन्टु 4, सरी 9 7 63 इन्टु 4 भयो, 6 चौक 24, 240, 240 6 त्यहाँ 12, 480 र 12 कति भयो 492। भनेपछि यो माथिको नि गुणान गरेर तलको नि गुणान गरेर बिचमा जोडेछ। लजिक बुझेछ त भयो। यहाँ कति होला 4 इन्टु 3 इन्टु 5 गर्ने प्लस 7 इन्टु 2 इन्टु 5 गर्ने, कति भयो 4 5 20 त्यहाँ 60, 10 70, 7 13 130, 130 भनेको तपाईँको अप्सन बी राइट आन्सर हो, बी राइट आन्सर हो। ठिक छ। 29मा An institute organized fete and 1/5 of girls and 1/8 of boys participated in the same. What fraction of the total number of students took part in the fete? यसो सुन्नुहोस् यहाँ, यो क्वेसन क्लियरै भएन। गर्ल्सको 1/5 भन्छ, बोइजको 1/8 भन्छ, अनि जम्मा कति प्रेजेन्ट भयो भन्लाई त हामी के दिनुपर्छ भने के चाहिँ हामीले यसो जम्मा विद्यार्थी थाहा छैन, कति गर्ल्स थिए भन्ने थाहा छैन क्या। गर्ल्स 1/5 भन्लाई त हामीले जम्मा गर्ल्स थाहा पाउनु पऱ्यो नि त नि, जम्मा गर्ल्समा 1/5 कति हो भन्ने निकाल्छौँ, जम्मा बोइजमा 1/8 कति हो निकाल्छौँ। यस कारण यसको आन्सर के हुन्छ डाटा इनएडुकेट, डाटा नै इन्सफिसियन्ट इन्कम्प्लिट टाइपको कुरा क्लियर छैन भन्ने अर्थमा यो आयो। गर्ल्सको 1/5 बोइजको 1/8 भन्नुले कतिमा त्यति हो भन्ने नै थाहा नभएको हुनाले हामीले टोटलमा कति फ्र्याक्सन हो भन्न मिल्दैन है। त्यसकारण हामीले यसरी कम्पेरेबल भएन। यो डाटा इनएडुकेट भनेको यसमा सफिसियन्ट डाटा छैन भन्ने कुरा हो। ओके, यो तपाईँले जान्नुहोस्। अब यदि जानेको तपाईँले जस्तो 30मा age 3 years older to B भनेपछि ए अनि बी रहेछ, सी अनि डी पनि रहेछ नि त्यहाँ रहन्छ। क्वेसनले भन्छ A is 3 years older to B, B भन्दा यो चाहिँ 3 वर्ष जेठो छ अरे। बी एक्स हो भने यो चाहिँ कति छ? एक्स प्लस 3 भयो होइन। 3 years older to B, B भन्दा 3 वर्ष जेठो, and 3 years younger to C, C भन्दा 3 वर्ष कान्छो अरे। मलाई भन्नुहोस् त, सी भन्दा 3 वर्ष कान्छो हो ए भनेपछि त यो त एक्स प्लस 6 हो नि त, झन् 3 वर्ष बढी हो योभन्दा पनि। ए चाहिँ बी भन्दा 3 वर्ष जेठो तर सी भन्दा 3 वर्ष कान्छो भनेपछि त यो त 3 वर्ष जेठो हो अझै सी त ए भन्दा छ भयो। अनि while B and D are twins भनेको बी जति छ डी पनि त्यति नै भनेको। How many years older is C to D? C चाहिँ डी भन्दा कति वर्ष जेठो भने यसको ग्याप कति हो त? जेठो कान्छो त ग्याप हो, दुईवटा ग्याप कति हो त्यसको ग्याप कति हो? X plus 6 minus x त हो नि ग्याप भने कति रहेछ त? 6 रहेछ, 6 रहेछ। Option C answer. दुईवटा ग्याप त गर्ने हो नि। एक्स प्लस योभन्दा 3 वर्ष बढी अनि तर यो सी भन्दा 3 वर्ष कान्छो भनेको त अनि योभन्दा यो 3 वर्ष जेठो भनेको त हो नि। हो, ओके। 31मा हेर्नुहोस् है, length and breadth of a room are 8 meter and 6 meter respectively. A cat runs along the 4 walls, right? एउटा रुम रहेछ जसको लेन्थ चाहिँ 8 मिटर छ, ब्रेथ 6 मिटर छ। एउटा क्याट चाहिँ सबै दौड्यो, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ नि गयो, ल 4 वाल सबै घुम्यो। And runs along 4 walls and finally along a diagonal, लास्टमा एउटा डायगनलमा पनि गयो। In order to catch the rat, rat मार्न एउटा डायगनली पनि गयो। भनेपछि हामीले के बुझ्नु पऱ्यो, एउटा यहाँबाट ऱ्याट दौडिन सुरु गरेको थियो भने यो ऱ्याट चाहिँ तपाईँको यहाँबाट सुरु गरेको थियो भने यहाँ गयो 8 भयो, यहाँ गयो 6 भयो, यहाँ गयो 8 भयो, यहाँ गयो, यहाँ सबै घुमेर एउटा ऱ्याट मार्न यहाँ डायगनली पनि गयो अरे, यसरी पनि गयो अरे, यसरी पनि गयो अरे। अ डायगनल भन्छ, फाइनल्ली अ डायगनल, एउटा डायगनल पनि गयो। How much total distance is covered by the cat, right? So total distance कति होला भनेर निकाल्ने भन्छ। कति हुन्छ भन्नुहोस् त, यो 6 र 8 भएपछि यो 10 हुन्छ, 6 र 8 10 हुन्छ। किन पाइथागोरसले दिइहाल्छ नि होइन त, थाहा छ तपाईँहरूलाई। बाटो 6 को स्क्वायर प्लस 8 को स्क्वायर गरौँ न, यो 10 हुन्छ नि। 100 भनेको त 36 प्लस 64 100 भनेको 10 को स्क्वायर हो। कति यो टोटल भन्दा टोटल डिस्टेन्स कति आयो? 8 6 14, यता पनि 14 28 भयो, 28 6 38 भयो नि, 38 मिटर। हेर्नु त यो 8 6 14, हेर्नु यता 14 28, यो 10 गयो 38 भयो, 38 मिटर हिँड्यो भन्ने बुझ्ने। Sum of money at the simple interest amount to rupees 815 3 years. यसो गर्नु, 3 वर्षमा चाहिँ तपाईँको 815 हुन्छ, अनि 4 वर्षमा कति हुन्छ हेर्नुहोस् है, 4 वर्षमा चाहिँ 854 हुन्छ। मलाई भन्नुहोस् यो कुराहरू यस्तो छ, प्रिन्सिपल कति भन्छ सम भनेको त 3बाट 4 वर्ष चाहिँ 1 वर्षले बढ्यो, 1 वर्षलाई पैसा कति बढ्यो भने त ग्याप हेर्नु, त्यसको ग्याप कति हुन्छ भन्दाखेरि 800 800 त यहीँ घटी नै हाल्यो होइन, 800 800 त घटी नै हाल्यो, 54 14 माइनस 5 9 भयो, 1 गयो, 4 माइनस 1 3 39 भयो। वर्ष एकले बढ्दा पैसा 39 बढ्दा 39 त ब्याज हो नि त, 39 ब्याज हो भने यसो गर्नु 3 वर्षको ब्याज घटाइदियो भने त सानो ब्याज हो, यो सानो ब्याज हो मिश्रधन बनाएको एमाउन्ट, एमाउन्टको मिश्रधन हो, सानो प्लस ब्याज छ। 3 वर्षको सानो ब्याजमा सानो घटाएपछि त ब्याज आउँछ, ब्याज घटाएपछि सानो आउँछ। 1 वर्षको ब्याज 39 हो, 3 वर्षको ब्याज कति 39 इन्टु 3 गरौँ त, 39 इन्टु 3 कति 40 त्यहाँ 120मा 3 कम 117। सानो प्लस ब्याजबाट ब्याज घटाए सानो आउँछ, यसको ग्याप गरौँ, 15मा 7 गर्दा 8 हुन्छ, लास्टमा 8 भएको अप्सन छ, वान्स प्लेसमा 8 भएको एउटामा चाहिँ 698 हुन्छ, 698 घटाएर हेर्नु, सानो प्लस ब्याज 815, 3 वर्षको सानो ब्याजबाट 3 वर्षको ब्याज घटाए सानो आउनु कुरा त स्पष्ट छ। Option C right answer. Thank you. यसलाई विचार गरौँ के भन्छ यसले, difference between two digit number and the number obtained by interchanging the digit 36। Digit interchange भनेको 23लाई 32 बनाउने भने हो कि, यसको डिफरेन्स चाहिँ 36 छ अरे। What is the difference between the sum and the difference between the digits of the number If the ratio between the digit of the number is 1:2, झुकिनु भयो तपाईँहरू। यसले के भनेको छ भने तपाईँले जस्तो नम्बरहरू दुईवटा अङ्क डिजिट्सको रेसियो चाहिँ 1:2 भनेको मैले 10x plus y भनेर मान्छु नि, यक्स भनेको 1 हो भने वाइ भनेको 2 हो भन्ने सेन्समा काम गर्छ क्या यसले डिजिटमा। त्यसो भए तपाईँको यहाँनिर यो difference between the 2/3 of number, difference between the 2/3 of a number and the number obtained by interchanging the digit is 36 भनेको कस्तो भने 10x plus y यो यसको नम्बरमा यसरी गऱ्यौँ सहिलो सिम्पल भाषामा भन्नुपर्दा difference between the two digit number, two digit नम्बरको 10x plus y हुन्छ 2/3, 10x plus y एउटा हुन्छ। यसमा मैले यो 1 र 2 डिजिट्सको रेसियो भनेको एक्स र वाइ यो त डिजिट हो नि त। मैले जस्तो 25लाई के लेख्छु भने यो 2 इन्टु 10 गर्न पाउँछु, यसलाई 10, यो प्लस 5, यो एक्स भयो वाइ भयो नि त, डिजिट एक्स र वाइ 2 र 5 भयो भने सिधै 25 हुँदो रहेछ। त्यसैले यसरी गर्दा कस्तो हुन्छ मैले हेर्नुहोस् है, नभए सिम्पल भाषामा यक्स भनेको 1 लियो भने वाइ भनेको मैले 2 लिँदै गर्दाखेरि त्यो नम्बर त 10x plus y हो, 10x plus y हो नि त। नि यो 10x plus वाइलाई उल्टो पारेर यहाँ डिजिटको रेसियो चाहिँ ratio between the digits of the number is दिएको छ 1:2 दिएको छ। यो 10x plus वाइलाई क्वेसनले भनेको अहिले यसबाट यो घटायो भने 10y plus एक्सलाई घटायो भने एउटा रेसियो पो हो त, 36 आउँछ भनेको छ। यसबाट हामीले के बुझ्यो भने जस्तो मैले यो एक्स भयो यो 2x हुने भयो भनेपछि त यहाँनिर ठुलोमा सानै घटाउनु पर्ने हो। यो 10 इन्टु एक्स एउटा मैले यो 1:2 यो एक्स भयो, यो त 2x हो नि त नि, जस्तो यो ए भयो यो 2a हो। त्यसो भए मैले यसलाई यो एक्स माने भने यो त 2x हुने भयो, अनि माइनस 10 इन्टु why भनेको त 2x हुने भयो, प्लस एक्स बराबर 36 भनेको त यसले एक्सको मान केही दिन्छ, कति हो 10 दुना 20 21 एक्स भयो, 10 1 10 2 12 माइनस 9 एक्स भयो। यो क्वेसनले अलिकति यहाँ भाषा यो रेसियो उल्टो दिनु पनि नभए हामी ठुलोमा सानो घटाउनुपर्छ। अब नभनेपछि यो ठुलो रहेछ, किनभने यो 1 हुँदा यो 2 हुँदा त्यो ठुलो यो ठुलो यो भएको हुनाले मैले यसो गरेँ तपाईँलाई ठुलोमा सानो घट्ने हुनाले सिम्पल एक्स 1 मानौँ वाइ 2 नै मानौँ, इजी बनाइदिएँ मैले। त्यसो भए 10y plus एक्समा 10x plus y घटाउँदा 36 आउँछ भन्नुबाट एउटा भ्यालु निक्लिनु भयो कि। अब यो 1 र 2 नै मान्ने भन्दा नि एउटा मानौँ यसलाई, जस्तो यो सिम्पल यो के भयो भने यो 2k हुन्छ, रेसियोले त भन्छ। त्यसो भए यहाँ त यो 10 इन्टु वाइको मान 2k, 10 into 2k plus यो के माने भने माइनस 10 इन्टु के प्लस के गर्ने पर्यो, यो 36 आयो के। अलिक थोरै म्याथमेटिकल क्वेसन भएपछि यो बढी 20 21 के माइनस 11 के, ए 10 दुना 10 दुना 20 प्लस 1 21 के, 21 के माइनस 11 के इक्वल 36। यहाँनिर यक्सको वाइको मान 2k राखेन मैले, यहाँ 2k राख्नुपर्ने, यो यहाँ 2k हो, यहाँ 12 भएछ, 12 यो 12 भनेपछि कति हुन्छ 8 9 हो, 9k, 9k equal 36 के को मान 4 आयो। के को मान 4 आएपछि क्वेसनले भनेको चाहिँ के हो भने, क्वेसनले भनेको अर्कै हो, what is the difference between the sum and the difference of the digits of the number भन्छ क्या। यो क्वेसन अलिकति गहिरो रहेछ, म डाइरेक्ट गरिदिन्थेँ अप्सनबाट यो रेसियोबाटै, तर अलिकति म्याथमेटिकल नदेखाइ तपाईँले नबुझ्ने भएको हुनाले मैले यो एउटा भ्यालु के भयो यसलाई 2k मानेको हो। 10x plus y स्कुलमा पढ्नु भएको छ, म्याथमा गराउनु भएको कुरा हो, यसको फरक नै के को मान आयो। अब क्वेसनले भनेको यो डिजिट्स त भनेको एक्स र वाइ हो नि त। क्वेसन यस्तो के एक्स प्लस why र एक्स माइनस वाइको ठुलोमा सानो भन्नाले अब यहाँ वाइ माइनस एक्स ल्याउँ न है, ठुलोमा सानो, यसको डिफ्रेन्स कति भनेको क्वेसनले। त्यसो भए एक्स भनेको त हाम्रो एक्स त हाम्रो के होइन, एक्स के भयो why 2k भयो माइनस why भनेको 2k, यो भनेको के नै हो, यो त 3k minus 2k minus k 3k minus k 2k को भ्यालु कति भने हो? 2k कति भयो त? अन्त 2k भनेको तपाईँको 2k भनेको कति भयो भन्दा के को मान 4 छ, 2 चौको 8 भयो के। टेन्सन नगर्नु, एक दुईवटा हुन्छ यस्तो हिसाब, पढ्दै जानु पऱ्यो होइन। त्यो डिजिट्समा एक्स र वाइ हो, तिनीहरूको सम र डिफरेन्स बिचको पनि डिफरेन्स हो त्यहाँ हो। यसको मान के अहिले 8 आयो। हेर्दै जानुहोस् न है, अब म्याथमेटिकल कुराहरू छ, अलिकति तपाईँ कति यसमा काम गरिरहनु भएको छ, यो त मध्ये पनि अलिकति थोरै बुझ्ने नै गहिरो क्वेसनै परेछ, ठिकै छ। हो, यसको आन्सर कति भन्नुहोस् त, कति यसको आन्सर कति गर्नु, कतिले गर्नुभयो हो, अहिलेको जस्तै ट्रायङ्गल गरेको थिएँ नि होइन, अहिलेको भन्दा ठिक छ, सी भन्नुभयो, डी भन्नुभयो धेरैले, गुड, डी नै हो। हेर्नुहोस् त्यहाँ गर्न सक्नुहुन्छ तपाईँले यसैमा, यो भनेअनुसार हेर्दै जानुहोस्। यो यहीँभित्रबाट मैले केरकार हुन्छ बढी के, अहिले मैले सिकाएको डिजाइनमा जस्तै 1 र 2 को सम 3 भयो, 1 र 2 सम 3 3 6 भयो। सुन्नुहोस् है, यहाँनिर अलिकति यो डिजाइनलाई हेऱ्यो भने यो 7 भयो, यो यसलाई कम्बाइन गर्दा 8 भयो, यो 9 भयो, यसमा यता कम्बाइनले 10 भयो, यता यो कम्बाइनले 11 भयो, यसमा यहाँसँग कम्बाइनले 12 भयो, योसँग कम्बाइनले 13 भयो, यो कम्बाइनले 14 भयो, यसमा यो रहेकोले 15 भयो। अप्सन डीमै छ, हेर्नुहोस् ठिकै छ, गर्दै जानुहोस् है। अब यहाँ कुन फरक हो भन्छ है, यसको ठ्याक्कै अप एन्ड डाउन है, यसको रिभर्स केस छ नि, यताउता भएको छ, यो सेतो तल कालो, कालो सेतो, ठ्याक्कै अप एन्ड डाउन मिलेको सिफ्टिङ छ, दुईवटा सेतो कालो तल माथि मिलेको छ है, सिमेट्रिकल डिजाइनमा भएको छ। तर यहाँ के छ, दुइटै कालो तल छ नि त, दुइटै सेतो भएको ठ्याक्कै आधा आधा छ नि त, यो त यो तल माथि दायाँ बायाँ कालो सेतो मिलेको छ नि, ठ्याक्कै आधा आधा भयो। 3 नम्बर अप्सन सी आन्सर हो, अप्सन सी आन्सर हो, राइट। 36मा हेरौँ, यो भाग कहाँ छ भन्छ, यो त सबैले देख्नु नै भएन, कहाँ रहेछ यो? 3मा हो, यता गए यता गए यता गए यता गए यता गए यता गए, ल 3 नम्बरमा छ, यसरी बुझ्नु है। यो एक्सको पोर्सन 3मा राखेको छ। 37मा नि यही क्वेसन हो र, के ल्यायो 37मा त यो फिगर साइज क्वेसन हो, यहाँ यही भएछ यो त है, यो त अहिलेकै भइहाल्यो नि, यो त अहिलेकै डिजाइन भइहाल्यो नि होइन, यस्तो छ नि यो त। त्यो क्वेसन यहाँको कहाँ गयो त, त्यो क्वेसन त्यहाँ उडेछ है। फिगर साइजको तपाईँ हेर्नु त, त्यो सक्ने क्वेसनै थियो। एनालोजीले भन्छ पहिलोको दोस्रो जस्तै हेर्ने, एनालोजी भन्ने शब्द आउने बित्तिकै योबाट हेरौँ के छ, यो ठ्याक्कै पोर्सन यहाँ सेम भएर बसिएको छ हो, त्यसै यही पोजिसन यहाँ बस्नु पर्यो। डटेड लाइनमा सर्कल भनेपछि कुन हुन्छ, डार्क सर्कल है, तपाईँको डार्क भएको छ पुरै, डटेड लाइन तल माथि सर्कल, माथि सर्कल त उल्टो भइहाल्यो, यो पनि उल्टै भयो। सिधै 2 नम्बर रहेछ, 2 भनेको बीमा, right. The position of how many digits छ shall remain same if the digit are arrange in ascending order. एसेन्डिङमा राख्यो भने कतिवटा डिजिट पुरानो अवस्था हुन्छ भन्छ। यसो गरौँ त कतिवटा हुन्छ हेर्नुहोस् त, यो 2 त क्वेसन 2 3 1 9 7 6 3 5 1 8 9 4 5। ल यसको पुरानो अवस्था हुने भनेपछि हेर्नुहोस् है, एसेन्डिङमा लेख्दा के हुन्छ, यसलाई मैले कतिवटा सेम आउँछ हेर्नुहोस् त, यहाँ सिधा सिधा तल लेख्दाखेरि अर्डर हेरौँ है। सबभन्दा पहिला यहाँ के आउँछ, 1 आउँछ होइन, 1 दुईवटा भएपछि लगत्तै लेख्नु पऱ्यो, 1 1 भयो, 1 2 कतिवटा 2 गरौँ त, 2 कतिवटा छ, एउटा मात्रै 2 छ। 3 हेरौँ, 3 दुई पटक आयो, ल दुईवटा 3 छ नि त। 4 हेरौँ, 4 एक पटक, ल 5 5 दुई पटक आयो। 6 हेरौँ, 6 एक पटक, 7 हेरौँ, 7 एक पटक हो, 7 ठिक छ, 8 एक पटक, 9 दुई पटक। त्यसो भए कुन सेम आयो त? सेम कुन आयो त? पहिला जस्तै ठाउँमा अहिले मिल्यो त, यो मिलेन, यो नि मिलेन, यो फरक, यो फरक, यो फरक, यो मिलै, एउटा भेटियो। एसेन्डिङमा भनेको बढ्दो क्रममा लेख्दाखेरि पहिला जुन स्थानमा जुन सङ्ख्या थियो त्यहीँ कतिवटा मिल्यो भनेको एउटा मिल्यो, 5 पहिला जान्थ्यो अहिले पनि त्यहीँ छ भनेपछि एउटा 1 एन्सर एउटा रहेछ। ल यो क्वेसनले के भन्छ दिमाग लाउनुहोस् है। क्वेसन छ how date is written in the code language. Statement छ डियरको कोड दियो, डिआर डियरको कोड दियो, यहाँ कोड हो यो त, यो सेकेन्डले यसको कोड दियो, यसले दियो। अब कुन चाहिँ स्टेटमेन्टले यसको कोड दिन्छ भनेको के अरे? डिएटीको कोड झिक्नलाई के चाहियो भन्दा डिएई को यहाँबाट आयो, टीको लागि चाहिँ हामीलाई 2 भयो नि भयो, 3 भयो नि भयो। डिएटी त यहाँबाट मात्रै आउँदैन, यहाँबाट त आउँदैन। टी चाहिँ 2 वा 3 जताबाट लिने भयो। डिएटीको लागि डी ए र ई चाहिँ एकमै छ, त्यसै ओन्ली 1 एन्ड सेकेन्ड भन्छ, 1 र 2 मात्रै हुनुपर्छ भन्छ। एकछिन हतार नगर्नु, यदि 1 र 2ले हुन त हुन्छ, डिएटीको भेटिन्छ, डिए यहाँ र टी यहाँ ई भेटिन्छ, यही हुनुपर्छ भन्ने अहिले होइन। 2 र 3 मात्रै भन्छ, 2 र 3 त हुँदै होइन, किनकि डी नै छैन त्यहाँ, डी नै नभएपछि एउटा नभएपछि गल्ती भइहाल्यो। अल तिनटै नभई हुन्न भन्छ, तिनटैको अहिले जरुरी छैन। किन भन्नु न, के 1 र 2 भएन हुन्छ, के 1 र 3 भएन हुन्छ क्या? किन यहाँबाट डिएई आउँछ हो कि होइन, एकबाट डिएई आउँछ, अनि टी निकाल्न के 2 के 3 हो। त्यसै मलाई भन्नु त only I and either second or third. Question राम्रो झुक्क्याएर मान्छेले यही गरिन्छ हतारमा, एक त चाहियो नै र आइदर हो 2 अर थर्ड भनेको 1 र 2 भयो नि भयो, नभए 1 र 3 भयो नि भयो भनेको क्वेसनले। त्यसो एन्सर कुन भयो त? यो भयो। एकदम लजिकल प्रश्न हो। तपाईँहरू विद्यालय निरीक्षक बिनीमा यसरी यो सम्मको प्रश्नहरू तपाईँले सबै राम्रो गर्नुभएको छ भने त जति पनि सक्नुहुन्छ। केही दुई चारवटा क्वेसन अलिकति काम गर्नुपर्ने, थप मेहनत गर्नुपर्ने पक्कै थिए पनि हेर्दै जानुहोस्, नातिकन गर्नुहोस्, आफ्नो कामलाई निरन्तर अगाडि बढाइराख्नुहोस्, पक्कै राम्रो हुन्छ नै। यस्तै खालका प्रश्नहरू तपाईँहरूले प्र्याक्टिसको रूपमा अगाडि बढाउँदै जानुभयो भने एक्जाममा पनि पक्कै सक्नुहुन्छ। Thank you. ठिकै छ, राम्रो गर्नुहोस्, ओभरअल एभरेजमा राम्रो भएर आउनुहोस् न। Thank you सबैजनालाई, नमस्कार। हुन्छ, अर्को हप्ता हामी फेरि भेट्छौँ। रेगुलर आफ्नो अभ्यासमा जोडिनु होला। Thank you all, नमस्कार।
फेरि पनि तपाईहरुलाई नमस्कार। अब सुरु गरौँ। अब यहाँनिर हामीहरूलाई अवसर केन्द्रित शिक्षा कुन हो भनेको छ, औपचारिक अनौपचारिक यसरी दिएको छ। यसरी दिँदाखेरि यहाँनिर पनि अनौपचारिक भएछ, यहाँ सी हुनुपर्थ्यो, सीमा चाहिँ यहाँनिर अनियमित भन्ने थियो, त्यही भएर यसमा चाहिँ हामीहरूले मार्किङ गर्नुपर्छ, अरू होइन। यसलाई चाहिँ हामी अवसर केन्द्रित शिक्षाको रूपमा लिने गर्छौँ। अब 41 पछि 42 मा जाउँ। दक्षता र कार्यमा आधारित शिक्षा कुन हो? दक्षता र कार्यमा आधारित शिक्षा चाहिँ कुन हो? अब यहाँनिर पनि फेरि त्यही भएछ, कपी पेस्ट यहाँ गरेछ। यो सी भनेको अनियमित नै हो। त यहाँनिर चाहिँ दक्षता र यसमा गर्ने भनेको चाहिँ अनौपचारिक शिक्षा हो। दक्षता र कार्यमा आधारित शिक्षा भन्दा चाहिँ फेरि हामी अनौपचारिक शिक्षा अर्थात् नन फर्मल एडुकेसनलाई बुझ्दछौँ। यो कुरा पनि ख्याल गर्नुहोला। अब प्रश्न नम्बर 43 मा जाउँ। 42 पछि 43। दार्शनिक र तिनका धारणाको आधारमा जोडा मिलाउनुस् भनेर दिएको छ। सिकारुलाई जति प्रश्नोत्तरमा लगाइन्छ त्यति नै ज्ञानको प्रस्फुटन हुन्छ भन्ने धारणा प्रश्नोत्तर भन्ने बित्तिकै सुकरातमा जान्छ। हामी यसमा अरू झुकिने कुरा छैन। अब त्यसपछि शिक्षाको लक्ष्य उच्चतम भलाइ गर्ने, न्याय दिने र सदाचारको विकास गर्ने हुनुपर्छ भन्छ। यो चाहिँ प्लेटोले भनेका हुन्। त्यसो भने मानव अनुभव र मानवीय समस्याको समाधानका उपायको व्याख्याता को हुन् त भन्दाखेरि यो चाहिँ अरस्तुले भनेका हुन् है। यो कुरा चाहिँ त्यही भएर 43 मा चाहिँ हामीहरूले यो कुनमा मिल्यो त, अब यसमा मिलेछ ल, यो सीमा हामीहरूले मार्किङ गर्नु पर्यो।
जो साथीहरू बाहिरबाट हेर्दै हुनुहुन्छ, यो हामी विद्यालय निरीक्षकको पृष्ठपोषण कक्षामा छौँ। अहिले हामी विद्यालय निरीक्षकको आज लिएको वस्तुगत परीक्षाको पृष्ठपोषणमा छौँ, यो नझुकिनु होला। अब 43 पछि 44मा जाउँ। प्रश्न नम्बर 44, विश्वसनीयता मापनमा प्रभाव पार्ने तत्त्व कुन हो भनेर दिएको छ। त्यसो भने विश्वसनीयताको मापनमा पार्ने कुन हो त? अब यहाँ तपाईँहरूलाई दिएको छ, परीक्षाको लम्बाइले पनि पार्छ, वस्तुनिष्ठताले पनि पार्छ, उमेरले पनि पार्छ। त्यसो भने हामीले माथिका सबै भन्नुपर्छ। यी सबैले विश्वसनीयतालाई को मापनमा प्रभाव चाहिँ पार्छ। 44 पछि 45मा जाउँ। कक्षा परीक्षणका चरणको सही क्रम कुन हो? अर्थात् कक्षामा जुन हामीहरूले परीक्षा लिन्छौँ, कक्षा परीक्षणको चरणको सही क्रम कुन हो त भनेर यहाँ दिएको छ। त सबभन्दा पहिला हामीहरूले उद्देश्यकै निर्धारणको कुरा गर्छौँ। त्यसपछि हामीहरूले विशेषीकरण तालिका भनेको विशिष्टीकरण तालिका बनाउँछौँ, प्रश्न निर्माण, त्यसपछि परीक्षा सञ्चालन, लेखाजोखा, अनि त्यसपछि 5 5 भएछ, यहाँ 5 5 भएछ, एउटालाई हटाउनु पर्यो किनभने यो भएछ, अनि परिणामको प्रयोग भनेर भनेको छ। त्यसो भने हामीहरूले यो एमा चाहिँ हामीहरूले मार्किङ गर्नु पर्यो प्रश्न नम्बर 45मा। अब प्रश्न नम्बर 46मा जाउँ। विशेषीकरण तालिकाको सम्बन्धमा कुन भनाइ सही छ? यो विशेषीकरण भन्नु, विशिष्टीकरण भन्नु, स्पेसलाइजेसन ग्रिड भन्नु एउटै हो है, यहाँ झुकिनु हुँदैन। त्यही भएर प्रश्न नम्बर 46मा जाँदाखेरि हामीहरूलाई यहाँनिर यसको कुन भनाइ सही छ त भन्दा शैक्षणिक उद्देश्यलाई पाठ्य विषयसँग सम्बन्धित गराएर उपलब्धि गराउन जोड दिन्छ। त यो भनेको के हो भने विषयगत वैधता, विषयगत वैधता यो भनेको त विशिष्टीकरण तालिकाको मुख्य उद्देश्य नै विषयगत वैधता कायम गर्नु हो। त्यही भएर यो कुरा ठिक छ। विशेषीकरण तालिका विद्यालय तहमा शिक्षकले निर्माण गर्छ, गुड। प्रश्न निर्माण गर्नु पूर्व विशेषीकरण तालिका निर्माण गर्नुपर्छ, यो पनि ठिक। त्यसो भने यो माथिका सबै, यहाँ झुकिने कुरा भएन। 47मा जाउँ। माइक्रो टिचिङको चरण तलका मध्ये कुन होइन भन्छ। त्यसो भने हामीहरूले जुन सूक्ष्म शिक्षणको कुरा गर्छौँ, यहाँ दिएको मध्ये माइक्रो टिचिङको चरण कुन होइन त? त भन्दाखेरि फिडब्याक हो, रिप्लान गर्न सक्छौँ, रिटिच गर्छौँ। त यहाँनिर रिइभ्यालुएटको कुरा चाहिँ हामीहरूले सायद यहाँ गर्दैनौँ। रिप्लान हुन्छ, फिडब्याक हुन्छ, रिटिच हुन्छ प्रश्न नम्बर 47मा। त रिइभ्यालुएट चाहिँ गर्दैनौँ, दोहोऱ्याएर मूल्याङ्कन गर्दैनौँ। एकचोटि मूल्याङ्कन गरिन्छ, त्यसको आधारमा फिडब्याक दिइन्छ, त्यसैको आधारमा पुनर्योजना गरिन्छ, त्यसैको आधारमा पुनर्शिक्षण गरिन्छ, तर रिइभ्यालुएट चाहिँ गरिँदैन। भन्नुको मतलब पहिले गरेकै क्रियालाई फेरि दोहोऱ्याएर मूल्याङ्कन गरिँदैन भनेको। यो कुरा फेरि बुझ्नु होला नि। 47 पछि 48मा जाउँ। शिक्षणका विभिन्न नमुनामध्ये प्रोग्राम इन्स्ट्रक्सनको अवधारणा कसले ल्याएका हुन् भन्दाखेरि यहाँ त झुकिनु परेन, यो व्यवहारवादी दृष्टिकोण हो। स्किनरले प्रोग्राम लर्निङ अनि टिचिङ मसिन जस्ता अवधारणा यिनले ल्याएका हुन्। त प्रश्न नम्बर 48मा जाँदाखेरि यो स्किनरको कुराहरू यसमा छ। अब 49मा जाउँ। स्वनिर्देशनात्मक शिक्षण तलका कुनमा आधारित छ त? स्वनिर्देशनात्मक भनेको यहाँनिर कुरा बुझ्नुहोस् है। स्वनिर्देशनात्मक भनेको तपाईँ आफैले आफैलाई निर्देशित गर्ने, कसैले नभन्ने, आफै स्वेच्छाले पढ्ने। त त्यो गर्न शिक्षकको गतिसँग यसको सम्बन्ध छैन, योसँग पनि छैन, यो पनि छैन, सिकारुको आफ्नै गतिसँग छ। किनभने स्वनिर्देशित आफूले आफूलाई गर्ने भनेकै सिकारु। 49 पछि 50मा जाउँ। तलका कुन समूह शिक्षणमा सिकारुको सहभागिता उच्च हुन्छ? त यहाँ दिएको मध्ये सबभन्दा उच्च सहभागिता कुनमा भेट्न सकिन्छ त? अब यहाँनिर तपाईँहरूले हेर्नुहोस्, ब्रेन स्टोर्मिङमा भनेको मस्तिष्क मन्थनमा जो अलिक ज्ञान गर्दछ, अलिक बोलक्कड छ, त्यो मात्रै भाग लिन्छ, अरू आउँदैन। सेमिनारमा पनि जसले विषयवस्तु जान्दछ त्यही गर्छ। सिम्पोसियममा पनि जो अलिक बुझ्ने छ तिनीहरू नै आउँछन्। तर बज ग्रुप भनेको चाहिँ सोध्ने बित्तिकै फ्याट्ट गर्ने भनेर एकदम टाठो भएर बसेको हुन्छ क्या। यो हाजिरी जवाफ क्विजहरू गर्दाखेरि यो गरिन्छ। त्यही भएर यो बज ग्रुपमा चाहिँ बढी सिकारुको सक्रिय हुन्छ।
यो बच ग्रुपमा चाहिँ जस्तो मानौँ न, तपाईँ र म फ्याट्ट भेला भयो भने एउटा कुनामा बस्छौँ, तपाईँ र म फेरि बच ग्रुप डिस्कसन गर्न थाल्यौँ क्या, काने खुसीको स्वरमा कुराकानी त गर्न थालिहाल्छु। त्यही भएर यसमा चाहिँ सिकारु सक्रिय उच्च सहभागिता हुन्छ भनेको। 50 पछि 51मा जाउँ। सामाजिकीकरणको तत्त्व कुन हो भनेर भनेको छ। त अब यहाँ प्रश्न नम्बर 51मा सामाजिकीकरण भनेको के त? कुराकानी गर्ने, सहयोग गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने। त्यसको लागि के चाहिन्छ त? सञ्चार गर्नु पर्यो, बोल्नु पर्यो। बोल्न के चाहियो त? भाषा चाहियो, अरूबाट हुँदैन। त्यसो हुँदाखेरि अरूले हुँदैन, यहाँनिर हामीहरूले भाषाको कुरा गर्छौँ। 51 पछि 52मा जाउँ। भागवत गीतालाई तलका कुन प्रकारको ज्ञान मानिन्छ? आन्तरिक, प्रतिपादित, अनुभवीय, तार्किक भनेर भनेको छ। प्रश्न नम्बर 52मा जाँदाखेरि यो चाहिँ प्रतिपादित ज्ञानको रूपमा लिने गरिन्छ है। यो कुरा पनि ख्याल गर्नुहोस्। 43मा के 53मा जाउँ। तत्त्वज्ञान मेटाफिजिक्स अन्तर्गत कुन पर्दैन त? अब यो तपाईहरुले पढ्नु भएको छ, मेटाफिजिक्स अन्तर्गत कुन पर्दैन भन्ने कुरा हो। त अब यहाँनिर मेटाफिजिक्समा धर्मशास्त्र पर्छ, यो पर्छ, ब्रह्माण्ड विज्ञान पनि पर्छ, सृष्टि विज्ञान पर्छ, तर इन्द्रिय ज्ञान चाहिँ पर्दैन है यो सन्दर्भमा। अब त्यसपछि हैन यहाँ क्वेसन सङ्ख्या के हो? 52, 54, 54। त यहाँनिर प्रश्न एउटा यहाँ नम्बरिङ पनि बिग्रेछ कि क्या हो जस्तो लाग्यो क्या। अब यहाँ म फेरि एकचोटि यता ब्याक गरौँ। अब मिल्यो। उपयुक्तताका आधारमा जोडा मिलाउँछु। अघिको 53 क्वेसन रहेछ है, अघिको क्वेसन नम्बर 53 54 54 भएको रहेछ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। त अब यसरी हेर्दाखेरि प्रश्न नम्बर 54मा आउँदाखेरि तपाईँले सबै वस्तुहरू सङ्ख्या हुन् भन्ने पाइथागोरस हुन्। प्रत्येक वस्तु सङ्ख्यामा व्यक्त गर्न सकिन्छ भने ज्ञान प्राप्ति आत्मपरीक्षणबाट हुन्छ भन्ने मान्छे सुकरात हुन्। आफूलाई चिन, knowledge is virtue, know thyself, यस्ता धारणा ल्याउने सोक्राट हुन् सुकरात। शिक्षाको लक्ष्य उच्चतम भलाइमा गर्ने प्लेटो नै हो, अघि पनि कुरा आयो। शिक्षालाई राजनीतिको विषय ठान्ने चाहिँ अरस्तु हुन्। त त्यो भएकोले गर्दाखेरि प्रश्न नम्बर 54मा जाँदा हामीहरूले यसमा मार्किङ गर्नु पर्यो। 55मा जाउँ। प्रकृतितर्फ फर्क, सामाजिक बन्धन चुडाल भन्ने अवधारणा तलका कोसँग सम्बन्धित छ भनेर भनेको छ। अब यो चाहिँ रुसोको कुरा गरेको हो, त्यही भएर हामीहरूले यहाँनिर अरू गर्दैनौँ, रुसोले यसो भनेका हुन्। 56मा जाउँ। जबसम्म बाँचिन्छ सुखसँग बाँच भन्ने मान्यता कुन दर्शनसँग सम्बन्धित छ? प्रश्न नम्बर 56। जबसम्म बाँच्नुहुन्छ तबसम्म सुखैले बाँच्नुहोस्, मरेपछि त सिद्धियो भन्ने चाहिँ यो चारवाक दर्शनको धारणा हो है, अरूले यो कुरा गर्दैन। 56 पछि 57मा जाउँ। दार्शनिक र शिक्षण विधिका आधारमा जोडा मिलाउनुहोस् भनेर यहाँनिर तपाईँलाई दिएको छ। त अब यसरी हेर्दाखेरि हामीहरूले हेरौँ त, हेगलले लजिकल मेथड तर्कसङ्गत कुरा ल्याए, पेस्टालजीले सेल्फ एक्टिभिटी मेथड ल्याए, हर्बर्ट स्पेन्सरले इन्स्ट्रक्सन मेथडको कुरा गरे, फ्रोबेलले किन्डर गार्डनको कुरा गरे। त्यसो भने यहाँ पनि हामीहरूले यो एमा प्रश्न नम्बर 57मा एमा गएर हामीहरूले मार्किङ गर्नुपर्छ। कहिलेकाहीँ यस्ता कुराहरू सोधिन्छ है। मानिस ब्रह्माण्डको सर्वश्रेष्ठ रचना मान्ने अवधारणा कुन दर्शनसँग सम्बन्धित छ? मानिस चाहिँ संसारको सबभन्दा सर्वश्रेष्ठ रचना हो भन्ने चाहिँ प्रकृतिवाद, सबभन्दा सर्वश्रेष्ठ। 59मा जाउँ। शिक्षालाई दर्शनको प्रयोगशाला भन्ने तलका को हुन् भनेर भनेको छ। प्रश्न नम्बर 59मा शिक्षालाई दर्शनको प्रयोगशाला मान्ने चाहिँ जोन डिबेले भनेका छन्। त्यही भएर यहाँनिर जोन डिबेमा हामी जाउँ। शिक्षालाई दर्शनको प्रयोगशाला मान्ने चाहिँ जोन डिबे है। ल, तपाईँहरूको त्यहाँ आन्सर कि यस्तै त होला, अथवा तलमाथि केही छ भने पनि जोन डिबेमा चिन्ह लाउनु होला। अब प्रश्न नम्बर 59 पछि 60मा जाउँ। षड दर्शन र प्रतिपादक आधारमा जोडा मिलाउनुहोस् भनिएको छ। प्रश्न नम्बर 60 मा जाँदाखेरि यहाँनिर न्याय भन्ने बित्तिकै न्यायका गौतम ऋषि हुन्, वैशेषिक कणादको कुरा हो, सांख्य कपिलको कुरा हो। त त्यसो भने यहाँनिर आउँदाखेरि हामीहरूले 60 मा सीमा चाहिँ हामीहरूले चिन्ह लगाउनु पर्यो। यो षड दर्शन के त्यसका प्रतिपादक तपाईहरुले याद गर्नुहोला। वेदलाई नमान्ने दर्शन कुन हो भनेर भन्छ प्रश्न नम्बर 61 मा जाँदाखेरि। त अब यहाँनिर वेदलाई नमान्ने भनेको आस्तिक र नास्तिकको कुरा हो। जसले मान्छ त्यो आस्तिक, जसले मान्दैन त्यो नास्तिक। त्यही भएर यो तिनैवटा हो। त्यही भएर यहाँ तिनटैमा हामीहरूले मार्किङ गर्छौँ। 61 पछि 62 मा जाउँ। शिक्षाको सैद्धान्तिक पक्ष कुन हो? त अब यहाँनिर शिक्षाको सैद्धान्तिक पक्ष कुन हो भनेर भन्दाखेरि सैद्धान्तिक पक्ष भनेकै दर्शन हो। 62 पछि 63 मा जाउँ। दर्शनको व्यवहारिक पक्ष कुन हो त? प्रश्न नम्बर 63 मा त व्यवहारिक पक्ष भनेकै फेरि शिक्षा हो। सैद्धान्तिक पक्ष दर्शन, व्यवहारिक पक्ष शिक्षा, किनभने दैनिक जीवनमा प्रयोग गर्ने हो। सिकाइ व्यवहार परिवर्तन गराउँछ, सिकाइले व्यवहारमा परिवर्तन ल्याउँछ, शिक्षा भनेको पनि त्यही हो। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोर्याउँदै जानुलाई सिकाइको भाषामा के भनिन्छ भनेर यहाँ भनेको छ प्रश्न नम्बर 64 मा। त अब यहाँनिर त्यसलाई पुनरावृत्ति भनेका छन्, प्याभलभको कुरा। त्यही भएर उनले चाहिँ यसलाई पुनरावृत्ति भनेका छन्। सिकाइका सम्बन्धमा गलत धारणा कुन हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 65 मा। त गलत धारणा भन्ने बित्तिकै नसिकेका व्यवहार नै सिकाइमा अपवाद हुन्, यो ठिक हो। आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्, व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, यो पनि हो। सिकाइ जैविक प्रक्रिया चाहिँ होइन। सिकाइ के हो त? आर्जित भन्नु पर्यो। सिकाइ भनेको आर्जित प्रक्रिया हो, जैविक चाहिँ होइन। 65 पछि 66 मा जाउँ। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने तत्त्व कुन हो भनेर भन्छ प्रश्न नम्बर 66। त यहाँनिर यो बनाउने मुख्य तत्त्व भनेको चाहिँ अब पुनर्बलले पनि गर्छ, उत्प्रेरणा अभ्यास यिनीहरूले गर्छ, तर पहिला चाहिँ यहाँ केले गर्छ? पुरस्कारले गर्छ। अनि मात्रै पुरस्कारको प्रभाव स्वरूप यदि उसले बढायो भने पुनर्बल भयो, नत्र भएन। त्यही भएर उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाइन्छ। यदि यो नभएको भए हामी यसमा चिन्ह लगाउँथ्यौँ। फेरि यहाँनिर एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, यदि पुरस्कार नभएको भए हामी पुनर्बलमा चिन्ह लगाउँथ्यौँ। अब सिकेका कुरा स्मृति चिन्हका रूपमा राख्नुलाई के भनिन्छ भनेर प्रश्न नम्बर 67 मा दिएको छ। त यसलाई चाहिँ हामीहरूले स्मृति चिन्ह भनेको मेमोरी ट्रेस भन्छौँ। त मेमोरी ट्रेसमा राख्नुलाई हामी यहाँनिर प्रत्याह्वान भन्छौँ। यो भनेको रिकल हो, अरू कुरा होइन। त्यही भएर हामीहरूले यहाँनिर रिकल भन्नुपर्ने हुन्छ। अब विद्यार्थीलाई अर्को प्रश्न 67 पछि 68 मा जाउँ। विद्यार्थीलाई उत्प्रेरणा किन आवश्यक पर्छ त? प्रश्न नम्बर 68 मा भन्दा उमेर अनुसारको व्यवहार गर्न होइन, प्रोत्साहनको लागि पनि हो, एउटा यो कुरा गर्न सक्छौँ। सम्बन्ध सुधारका लागि त होइन, सहज सिकाइका लागि। यो चाहिँ दिएको मध्ये यो विकल्प चाहिँ बी भन्दा सी राम्रो छ, त्यही भएर हामीहरूले सीमा मार्किङ गर्नुपर्छ। 68 पछि 69 मा जाउँ। प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ भनेर यहाँ दिएको छ 69 मा। त यसलाई हामी उद्दीपक भन्छौँ। यो सम्बलन भनेको पनि, यो भनेको पनि उद्दीपक नै हो, यो भनेको स्टिमुलस हो। अब 69 पछि 70 मा जाउँ। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन र उद्देश्यलाई आधार मानी जोडा मिलाउनुहोस् भनेको छ। त प्रश्न नम्बर 70 मा त अब यहाँनिर हामीहरूलाई 49 को प्रतिवेदनबाट क्वेसन सोधिएको छ। त यसरी हेर्दाखेरि यसमा चाहिँ हाम्रो यसमा जाँदो रहेछ। जस्तै यहाँ के भनेको छ, निम्न माध्यमिक शिक्षा भन्दाखेरि चरित्रवान नागरिक तयार गर्ने कुरामा जोड दिएको छ। अनि के अरे माध्यमिक शिक्षा भन्ने बित्तिकै प्रजातान्त्रिक मूल्यसँग सचेत नागरिक तयार गर्ने भन्नुपर्दो रहेछ। अनि त्यसपछि उच्च माध्यमिक शिक्षा भनेको मध्यम स्तरको जनशक्ति तयार गर्ने, यसले सिधा दक्ष जनशक्ति तयार गर्ने कुरा गर्छ। यो तपाईहरुले गर्नुहुन्छ। सङ्घीयता लागू भएका राष्ट्रहरूमध्ये सबभन्दा सानो राष्ट्र कुन हो भनेर भनेको छ। त अब यहाँनिर प्रश्न नम्बर 71मा अब यो चाहिँ जीके को कुरा रहेछ, सेन्ट किट्स एन्ड नेभिज भन्ने रहेछ है, यसलाई भनिँदो रहेछ। 72मा जाउँ, जोडा मिलाउनुहोस् भन्छ शासन व्यवस्थाको आधारमा। अब यो 72 कोमा चाहिँ डी रहेछ यसको आन्सर। त अब यहाँनिर भनेको मतलब मिश्रित शासन व्यवस्था 41वटा देशमा रहेछ। अनि त्यसपछि संसदीय शासन व्यवस्थाको कुरा गर्छ, यो 66वटा यसमा रहेछ। त्यसपछि राष्ट्रपतीय शासन भएका मुलुक चाहिँ 55वटा देशमा रहेछ। त्यसपछि सङ्घीय शासन प्रणाली भएका चाहिँ 28 देश रहेछ है। यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ यस्ता प्रश्न सोध्छ, यो चाहिँ अलिकति तपाईहरुलाई गाह्रो पनि हुनसक्छ। स्थानीय तहको वडा सङ्ख्या निर्धारण, जसमा गाउँपालिकाको वडा सङ्ख्या निर्धारण ऐन 2073 अनुसार घटीमा कतिवटा वडा रहने व्यवस्था रहेको छ? प्रश्न नम्बर 73मा दिएको छ। त घटीमा 5वटा वडा हुन्छ। अधिकतम त तपाईलाई थाहा छँदैछ, यो त स्थानीय सरकार सञ्चालन ऐनमा राखेकै छ, त्यहाँ पनि हामीहरूले हेर्छौँ, यही कुरा बाजेको छैन। जनसङ्ख्याको आधारमा सबभन्दा बढी र कम जनसङ्ख्या भएका उपमहानगरपालिका कुन कुन हुन् भनेर दिएको छ। अब यहाँ दिएका मध्ये कुन कुन हुन् भनेर तपाईहरुले गर्नु पर्यो। घोराही र जितपुर रहेछ, सबभन्दा बढी घोराही रहेछ, कम जनसङ्ख्या भएको चाहिँ जितपुर रहेछ। निजामती सेवा ऐन 49 को परिच्छेद कतिमा निजामती कर्मचारीले पालना गर्नुपर्ने अनुशासन र आचरणको व्यवस्था गरेको छ भनेर यहाँ सोधेको छ प्रश्न नम्बर 75मा। त यो परिच्छेद 7मा चाहिँ हो, यो 17 होइन है, हामीहरूले परिच्छेद 7 भन्नुपर्ने हुन्छ, यहाँ 17 भनेको रहेछ। परिच्छेद 7, 17 परिच्छेद त छैन त्यहाँ, पक्कै पनि परिच्छेद 7 भनेर दिएको छ। ल अब 75 पछि 76मा जाउँ। देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सरकारी सेवाहरू गठन गर्न सक्ने व्यवस्था नेपालको कुन धारामा गरेको छ भनेको छ यो तपाईलाई 76मा। त यो चाहिँ धारा 285। 76 पछि 77मा जाउँ। नागरिक बडापत्र लागू गर्ने एसियाको पहिलो राष्ट्र कुन हो भनेर दिएको छ। यो चाहिँ मलेसिया रहेछ एसियामा चाहिँ। Public policy is purposive course of action followed by actor or set of actors in dealing with a problem or matter of concern भनी सार्वजनिक नीतिलाई परिभाषित गर्ने व्यक्ति को हुन्? यो चाहिँ 78मा यो सोधिएको छ। त यो एन्डरसन भन्ने मान्छेले यसो गरेका रहेछन्। अब यो चाहिँ अलिकति पब्लिक पोलिसीमा यो चाहिँ तपाईहरुलाई अलिकति गाह्रो प्रश्न नै हो, यो लेभलको क्वेसन त तपाईहरुलाई सोध्दैन। पोस्टकार्डको प्रतिपादक लुथर गुलिकको जन्म कुन देशमा भएको थियो भनेर यहाँ सोधेको छ 79मा। त यो चाहिँ लुथर गुलिकको जन्म चाहिँ जापानमा भएको रहेछ। 80मा वैज्ञानिक व्यवस्थापनका पिता भनी कसलाई चिनिन्छ भनेर दिएको छ। अब यो चाहिँ FW टाइलरको कुरा गरेको छ। 81मा जाउँ। सर्वप्रथम महालेखा परीक्षकको व्यवस्था नेपालको कुन संविधानले गरेको हो भनेर यहाँ दिएको छ 81मा। यो 15कै संविधानले गरेको हो। त्यसपछि 82मा जाउँ। नेपालमा किताब खानाको स्थापना कहिले भएको हो भनेर भन्छ। यो चाहिँ 1925मा भएको रहेछ, विक्रम सम्वत 1925 किताबखाना, अहिले राष्ट्रिय किताबखाना भने जस्तै निजामती किताबखानाको कुरा सोधेको हो। 83मा युएनओमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश कुन हो? अब अरूले प्रयोग गर्न पाउँदैन, त्यही 5वटा देश जसले गर्छन्। त यो गर्ने चाहिँ को हो त भन्दा पहिला बेलायतले गरेको रहेछ।
83 पछि 84मा जाउँ। दक्षिण एसियाको सबभन्दा कान्छो राष्ट्र कुन हो भनेको छ। अब यो सबभन्दा पछि सदस्यता लिनेलाई कान्छो भनिन्छ, यो त तपाईँहरूले झुकिनु भएन होला। 84मा जाँदाखेरि दक्षिण एसियाको सबभन्दा कान्छो राष्ट्र भनेको रहेछ, सदस्य भनेको छैन, यो चाहिँ भएन। त यहाँनिर चाहिँ हामीहरूले बङ्गलादेश भन्नु पर्यो, यो चाहिँ आन्सर ठिक हुने भयो, यो चाहिँ भन्न पाइएन, यो होइन, यिनीहरू होइन। त हामीहरूले बङ्गलादेशलाई चाहिँ यो कुन हो भन्दाखेरि बङ्गलादेश, यो पूर्वी पाकिस्तान र पूर्वी पाकिस्तान भएर छुट्टिँदाखेरि बनेको आधारमा भनेको रहेछ। सार्क सदस्यताको कुरा होइन, सार्क सदस्य भएको भए अफगानिस्तान हुन्थ्यो, तर यहाँ दक्षिण एसियाको सबभन्दा कान्छो राष्ट्र कुन चाहिँ सबभन्दा पछि जन्मेको राष्ट्र हो भनेको हो, त्यही भएर हामीहरूले बङ्गलादेश भन्नुपर्छ। दिगो विकासको सन् 2016 देखि 30 सम्मको लक्ष्य कुन सिद्धान्तमा आधारित रहेको छ भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर 85मा। त अब यहाँनिर के अरे तपाईँले दिएका यहाँ मध्ये चाहिँ कुनै पनि यहाँ मिल्दैन, नन अफ the above भन्नेमा जानु पर्यो। अब यो कुन हो भनेर हेर्दाखेरि the future we want भन्ने सिद्धान्त छैन, यो होलिस्टिक डेभलपमेन्ट थियोरीमा आधारित हो। कुन सिद्धान्तमा आधारित छ भन्ने कुरा चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट थियोरी पनि हो, यहाँ त त्यो छैन। 86मा जाउँ। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोगको गठन कहिले भएको थियो? प्रश्न नम्बर 86मा 1983मा भएको रहेछ यो, सन् 1983। प्रति व्यक्ति CO2 emission सबभन्दा बढी भएको देश कुन हो? यो कार्बन डाइअक्साइडको कुरा गरेर चाहिँ ग्यासको, प्रश्न नम्बर 87मा। त यो चाहिँ सबभन्दा बढी भएको कतार रहेछ। त्यसपछि 88मा जाउँ। म्याडम क्युरीले सर्वप्रथम कुन क्षेत्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिइन् भनेर यहाँ सोधिएको छ। त उनले सबभन्दा पहिला भौतिक विज्ञानमा प्राप्त गरेको रहेछ। अब 89मा हेरौँ, सबभन्दा बढी खर्च भएको योजना दोस्रो योजना हो भने सो योजनामा कति प्रतिशत खर्च भएको थियो भनेर यहाँ सोधिएको छ 89मा। त यति बेलाको खर्च चाहिँ 99 भएको रहेछ। सबभन्दा बढी खर्च पर्सेन्टेज भएको चाहिँ दोस्रो पञ्चवर्षीय योजना रहेछ। गजब रहेछ ल। 90मा नेपालको राजदरबार हनुमान ढोकाबाट नारायण हिटी कसको पालामा सारिएको थियो भनेर सोधिएको छ। त यो सार्दाखेरि चाहिँ पृथ्वी वीर विक्रम शाहको पालामा रहेछ। 90 पछि 91 नेपाल अङ्ग्रेज युद्धमा नेपालमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए भनेर यहाँ सोधिएको छ। त यो नेतृत्व गर्ने चाहिँ रणवीर सिंह थापा रहेछ। 91 पछि 92मा जाउँ। तलका मध्ये कुन जोडा गलत छ भनेर यहाँ दिएको छ 92मा। त यो पोकली झरना सिन्धुपाल्चोक भन्ने चाहिँ गलत रहेछ, अरू चाहिँ ठिकै रहेछ। अनि 92 पछि 93मा जाउँ। नेपालको सबभन्दा ठुलो मध्यवर्ती क्षेत्र, यो बफर जोनको कुरा गरेको, राष्ट्रिय निकुञ्जहरूको छेउमा भएकोलाई बफर जोन बनाएको हुन्छ, त्यसको कुरा गरेको छ। त यो चाहिँ फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा रहेछ, यसको चाहिँ बफर जोन सबभन्दा ठुलो रहेछ। 94मा हेरौँ, तराईमा पुगेपछि बागमती नदीले कुन कुन जिल्लाको सिमानाको काम गर्छ भनेर यहाँ दिएको छ। त यो रौतहट र सर्लाहीको कुरा रहेछ। अनि 94 पछि 95मा जोडा मिलाउनुहोस् भनेर यहाँ दिएको छ। अब 95मा जोडा मिलाउनुहोस् भनेर दिएको ठाउँमा चाहिँ ए को आन्सर भनेको छ। ए भन्ने बित्तिकै सिधा सिधा रहेछ। त नरसिंह भनेको नेवार रहेछ एउटा, चासोक ताडनाम भन्ने किराँत रहेछ, पाताप मेला सता रहेछ, सोहराए सन्थाल। ए सतार र सन्थाल फरक हुन्छ र? यहाँ चाहिँ अलिकति अब सतार भन्नु सन्थाल भन्नु त फरक त पक्का होइन। अब I don't know है, तर आन्सर यो दिएको छ 95मा। तर यहाँनिर जे जे भने पनि सतार भनेको पनि सन्थाल नै हो, छुट्टै चाहिँ हो जस्तो मलाई लाग्दैन यो, किनभने झापा र मोरङमा मात्रै छन्, अन्त छैन। त्यो भएर जति मलाई थाहा छ त्यो भनेको तपाईँहरूलाई बढी थाहा होला, मलाई त यो विषयमा थाहा भएन। 95 पछि 96मा जाउँ। नेपाल जनसङ्ख्याको हिसाबले विश्वको कतिौँ ठुलो राष्ट्र हो भनेर दिएको छ, त 49औँ रहेछ, धेरै अगाडि रहेछ नेपाल पनि। नेपालको बीआरआई कर्पोरेसन फ्रेमवर्कमा कहिले हस्ताक्षर नेपालले कहिले गर्यो भनेर यहाँ दिएको छ 97मा। Then 24 December 4मा रहेछ, यो हिजो अस्ति भर्खरै गरेको रहेछ, त्यही भएर यहाँ डिसेम्बर 4 बीमा 97को यो कुरा हेरौँ। अब 98मा जाउँ। प्रश्न नम्बर 98मा बेलायतको वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित हुने सांसद को हुन् भनेको छ। यो त भगवती चौधरी हो, यो त तपाईँहरूले पक्कै गर्नुभयो होला जस्तो लाग्छ। अब 99मा जाउँ। Time person of the year 2024 घोषित, यहाँ गल्ती भएको छ, हुने व्यक्ति को हुन् भनेर यहाँ प्रश्न नम्बर 99मा दिएको छ, डोनाल्ड ट्रम्प, अहिलेको चर्चाको कुरा। 99 पछि 100मा जाउँ। पहिचान पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति को हुन् भनेको छ, यो राजु स्याङताङ भन्ने मान्छे रहेछ। ल अब यति कुरा गरेपछि हामीहरूले शिक्षा र जिकेपट्टिको पाठलाई हामीहरूले सक्यौँ। यो जिकेपट्टिको पाठ चाहिँ अलिक तपाईँहरूलाई सोधिने भन्दा अलिक माथिल्लो स्तरका रहेछन्, तैपनि तपाईँहरूले यसलाई भेरिफिकेसन गर्नुहोला। मैले यति नै भन्ने, तपाईँहरूलाई केही पक्कै केही कन्फ्युजन त पक्कै छैन होला जस्तो लाग्छ, छ भने त सोध्न पाइन्छ। भन्नुहोस् न कमलाजी, के सोध्न आँट्नु? नै त्यस्तो त होइन। हस्, तपाईँ सबैलाई नमस्कार। अब हामी जिकेको कुरा गर्छौँ है। हस्, नमस्कार, शुभ दिन, भोलि भेटौँला।